सबैजनालाई नमस्कार है, नमस्कार।
नमस्ते सर।
ठ्याक्क 5 भयो, अबबाट अब सुरु गर्ने हो कि एकैछिन कुर्ने हो कि? आज एकदम थोरै हुनुहुन्छ जस्तो लाग्यो, 19 जना मात्रै देखिराख्नु भएको छ। आज बढ्नु भएन त, 19 को 19 जनै हुनुहुन्छ त। ल, 20 जना हुनुभयो, अब सुरु गरेँ। त 20 जनामा हामी दुईजना हो जस्तो लाग्छ, 18 जना मात्रै हुनुभयो तपाईँहरू, होइन? ल, अब म चाहिँ सुरु गर्छु है। तपाईँहरूलाई अब आउनेहरू आउँदै गर्नुहुन्छ, जोडिँदै गर्नुहुन्छ। अब हिजो हामीले जसरी कुरा गऱ्यौँ, ठ्याक्क केस वर्क र केस म्यानेजमेन्टसम्मको, केस वर्क म्यानेजमेन्ट र केस म्यानेजमेन्टसम्मको कुरा जुन गऱ्यौँ, अब त्यहाँबाट अगाडि कन्टिन्यू गरौँ है। आज चाहिँ हामी इन्भाइरोमेन्टसँग जोडेर काउन्सिलिङ इन्भाइरोमेन्टमा त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ त्यसमा थप्दै थप्दै लिएर जान्छौँ र त्यही अनुसार कुरा गर्दै जान्छौँ। हामीले हिजोसम्मको कुराहरूलाई चाहिँ त्यहाँ जहाँसम्म पुगेको छ त्यहाँबाट एक स्टेप अब अगाडि बढ्ने काम गरौँ। सबभन्दा पहिला, सबैभन्दा फर्स्टमा चाहिँ हामीले के चाहिँ कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ काउन्सिलिङमा the most important thing is fact information भन्छ कि। फ्याक्ट इन्फर्मेसन चाहिँ क्लाइन्टले अथवा जो चाहिँ हामीसँग काउन्सिलिङ लिन आउँछ या हामीले कसैलाई काउन्सिलिङ दिँदैछौँ, अब तपाईँहरूले डिफ्रेन्ट टाइप्स अफ काउन्सिलिङ पढेको भएको भएर कहिले कहिले काउन्सिलिङ हामीले दिन जान्छौँ, कहिले कहिले हामीसँग लिन आइन्छ भन्ने खालको पर्सपेक्टिभबाट बुझ्नु पर्यो। त्यो भनेको चाहिँ प्रिभेन्टिभ अप्रोचमा जाँदाखेरि चाहिँ काउन्सिलिङ हामीले दिन जान्छौँ, जस्तै कुनै ग्रुपमा, मासमा, होइन, कुनै प्रब्लम पर्न सक्छ कि भनेर हामीले ग्रुपहरूमा डिफ्रेन्ट लेभलबाट गरिने खालको काउन्सिलिङहरूमा चाहिँ खास हाम्रो तर्फबाट काउन्सिलिङ लिएर जाने अथवा हामीलाई कुनै अर्गनाइजेसन, कुनै इन्स्टिट्युसन, कुनै स्टेट या नन स्टेट कुनै पनि अर्गनाइजेसनले त्यो ठाउँमा हामीलाई काउन्सिलिङ गर्न पठाउन सक्छ। त्यो बेलामा हामीले प्रोभाबल प्रब्लममा रहेर हुन सक्ने सम्भावित समस्याहरू, जस्तै तपाईँको टिनेजर्सहरूले गर्न सक्ने सब्सटेन्स युजको कुरा हुनसक्छ, होइन? तपाईँको रिलेसनसिपमा आउन सक्ने डिफ्रेन्ट इस्युजहरूको हुनसक्छ, तपाईँको अर्ली एडोल्सेन्ट एजमा चाहिँ फिमेलहरूसँग चाहिँ महिनावारी अथवा शरीरमा हुने चेन्जेसहरूसँग भएर आउन सक्ने मेन्टल हेल्थका इस्युजहरू हुन सक्छन्। त्यस्ता कुराहरूलाई प्रिभेन्सन गर्नको लागि ग्रुपमा गरिने काउन्सिलिङहरू हुनसक्छ प्रिभेन्टिभ अप्रोचमा जानेको बेलामा, अथवा इन्भाइरोमेन्ट क्लाइमेट चेन्जसँग सम्बन्धित डिफ्रेन्ट टाइप्स अफ काउन्सिलिङहरू त्यसमा जोडिएर आउन सक्छ, अथवा डोमेस्टिक भायोलेन्सको बारेमा बुझाउनको लागि हामीले बच्चाहरूलाई गर्ने अथवा फिमेलहरूलाई गर्ने त्यो टाइपका काउन्सिलिङहरू हुन सक्छन्। प्रिभेन्टिभ अप्रोचबाट गरिने काउन्सिलिङहरू जुन बेलामा हामी नै काउन्सिलिङ गर्न जान्छौँ भन्ने कुरा बुझ्नु पर्यो भने प्रब्लममा परिसकेपछि भनेको क्युरेटिभ अप्रोच भन्छ, जसलाई चाहिँ हामी उपचार विधि पनि भन्छौँ। काउन्सिलिङको त्यो उपचारमा सहयोग गर्ने एउटा स्टेप हुने भएको भएर प्रब्लम परिसकेपछि आउने काउन्सिलिङको अवस्थामा चाहिँ हाम्रोमा काउन्सिलर के अरे क्लाइन्टहरू काउन्सिलिङ लिनलाई आउँछ भन्ने खालको सम्मको अवस्था चाहिँ बुझ्नु पर्यो। अब आइसकेपछि पनि तपाईँसँग यदि प्रब्लमसँग सम्बन्धित हामीले अस्ति नै पढेको युनिटमा याद गर्नु भएको छ भने हामीले त्यहाँ के कुरा गरेको थियौँ भने हरेक प्रब्लमको सोलुसन चाहिँ हुन्छ हो, तर त्यो सोलुसनसम्म पुग्नको लागि चाहिँ सही रिसोर्सेसहरूको प्रयोग गर्न सकिएको हुनुपर्छ। सही तरिकाले ती रिसोर्सेसहरूलाई प्रयोग गर्न जानियो भने मात्रै हामी सोलुसनसम्म पुग्छौँ भन्ने खालको कुराहरू अस्ति नै गरेका थियौँ हामीले। त्यो टपिक त्यो जोडेर लिएर आएको थियौँ त्यो कल्चरल कम्पिटेन्सी पढ्ने बेलामा। अब नर्मल्ली हामीले के बुझ्नु पर्यो भने सही रिसोर्सेसको प्रयोग गर्ने भनेको त प्रब्लमको पनि सही सूचना त हामीलाई चाहियो, होइन? कुनै पनि मान्छेले के फिल गर्छ, के भोगेको छ, कसले गर्दा भोगेको छ, कारणहरू, कारकहरू, यी सबै कुराहरू अथवा इफेक्ट्सहरू, यी सबै कुराहरूको सही सूचना त दिनु पर्यो। तर सही सूचनाको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चिज के हो भने उसको लागि चाहिँ कम्तीमा उसले त्यो सूचना सेयर गर्नको लागि सही वातावरण चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्छ कि। जस्तै तपाईँहरूले आफूलाई परेको समस्या जहाँ पनि जोसँग पनि त सेयर गर्नुहुन्न। तपाईँलाई जब त्यो समस्या चाहिँ सेयर गर्नको लागि यो चाहिँ सही सिचुएसन हो है, यो चाहिँ करेक्ट इन्भाइरोमेन्ट छ, यो राइट टाइम हो भन्ने खालको मनोभाव तपाईँमा आयो भने बल्ल जसरी तपाईँले प्रब्लम सेयर गर्नुहुन्छ त्यसरी नै क्लाइन्टले पनि हामीसँग प्रब्लमका सूचनाहरू, इन्फर्मेसनहरू चाहिँ जब उसले चाहिँ त्यो इन्भाइरोमेन्ट ठिक छ है, I can trust this environment, यो इन्भाइरोमेन्टभित्रका मान्छेहरू, जो मान्छेले रोल प्ले गरिरहेको छ, जो मान्छे प्रोफेसनल हो, जसले चाहिँ मलाई सहयोग गर्छ भन्ने विश्वास उसले जित्छ, ट्रस्टवर्दिनेस भन्छ। त्यो ट्रस्टवर्दिनेस नजित्दासम्म उसले सही सूचनाहरू हामीसँग सेयर गर्दैन भन्छ। सबैभन्दा पहिला बुझ्नुपर्ने चाहिँ राइट इन्फर्मेसन कलेक्सन गर्ने भन्छ। त्यो राइट इन्फर्मेसनको लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेको इन्भाइरोमेन्ट रहेछ। हो, त्यो इन्भाइरोमेन्टबाट चाहिँ हामी बिगिन गर्छौँ भन्छ क्या। कस्तो इन्भाइरोमेन्ट बनायो भने चाहिँ एकदम सही सूचना आउन सक्छ त भन्ने कुराबाट चाहिँ हामी अगाडि बढ्छौँ। आज चाहिँ म यसमा थोरै तपाईँहरूसँग छलफल गर्छु है, तपाईँहरूलाई एउटा छलफल गर्ने जस्तो वातावरण बनाएर कुरा गरौँ। तपाईँलाई यदि केही समस्या पर्यो भने तपाईँहरूले कस्तो इन्भाइरोमेन्ट पाउनुभयो भने चाहिँ बल्ल तपाईँले इन्फर्मेसन सेयर गर्नुहुन्छ त? जसले भन्दा पनि हुन्छ है। यदि तपाईँलाई समस्या छ भने कुनै पनि है, तपाईँको व्यक्तिगत हुनसक्छ, पारिवारिक हुनसक्छ, सम्बन्धसँग जोडिएको हुनसक्छ, करियरसँग सम्बन्धित हुनसक्छ, मेन्टल हेल्थ त अटोमेटिकली आउने नै भइहाल्यो होइन। तपाईँको के भन्छ काम गर्ने ठाउँमा वर्क प्लेस प्रब्लमहरू हुनसक्छ, भाइलेन्सका कुराहरू हुनसक्छ, तपाईँ कुनै न कुनै प्रकारले एब्युज अथवा हेरेसमेन्ट भएको हुनसक्छ। यो खालका समस्याहरू जुन तपाईँको एकदम नै इन्ट्रापर्सनल भनेको व्यक्तिगत हो, ती कुराहरू यदि कोही म काउन्सिलिङ गर्छु भन्दै गरेको ठाउँमा अथवा काउन्सिलरकोमा गयो भने कस्तो इन्भाइरोमेन्ट पाएपछि बल्ल तपाईँले ती इन्फर्मेसनहरू सेयर गर्नुहुन्छ होला त?
त्यो मान्छेलाई विश्वास गर्न लायकको छ भने हैन, अनि जुन कुरा हाम्रो कुरा उसले गोप्य राख्छ भन्ने कुरा हामीलाई विश्वास छ भने।
ठिक, वन्दनाजीले भन्नुभएको एकदम ठिक छ। त्यसपछि साराजीले लेखेको पनि एकदम ठिक छ, सेफ फिल भयो भने, विश्वास लाग्यो भने। अस्मिताजीले लेखेको पनि एकदम ठिक छ, जज नगर्ने मान्छे भनेको नन जजमेन्टल एटिच्युडको कुराहरू भयो भने, त्यो अवस्था भयो भने। प्रब्लम सेयर गर्दा सुनिदिने हुनु पर्यो, ममताजीले भन्नुभएको त्यो पनि एकदम ठिक छ। वन्दनाजीले भनेको पनि एकदम ठिक छ। त्यसपछि
सर, क्लोज, तपाईँको क्लोज ट्रस्ट एन्ड प्राइभेसी भयो भने मान्छेले सेयर गर्छ।
बुझिनँ, फेरि भन्नुहोस् त।
जसरी हामी कसैसँग क्लोज छौँ, त्यहाँ हाम्रो ट्रस्ट नै छ, ट्रस्ट छ, अनि हाम्रो त्यहाँ प्राइभेसी हुन्छ भने, हामी विश्वास छ भने त्यो बेला हामी सेयर गर्छौँ।
क्लोजनेस भनेको आफ्नोपन भन्न खोज्नु भएको होइन त?
हजुर हजुर।
आफ्नोपनको महसुस गर्ने, हामीले त्यो आर्ट भन्ने कुरामा पनि ठ्याक्क त्यो कुरा लिएर आएको थियौँ। त्यहाँनिर चाहिँ ओनसिप, कसैले त्यो प्रति चाहिँ आफ्नोपन देखाउन सक्ने हुनुपर्छ भन्ने खालको कुरा ठिक छ, त्यो पनि एकदम ठिक छ। अस्मिताजीले इम्प्याथी देखाउने भन्नुभएको छ, त्यो पनि एकदम ठिक छ।
सल्युसन आइहाल्ला भन्दा पनि मतलब पेसेन्सले सुनिदिनुहुन्छ भने पनि कहिले कहिले त्यति पनि इनफ हुन्छ जस्तो लाग्छ सर।
त्यो पनि ठिक छ। अरूहरू तपाईँहरूलाई जे लाग्छ भन्दा हुन्छ है। तपाईँहरूलाई आज त्यो तपाईँहरूले भन्नुभएकै कुराबाट हामी अगाडि कुरा गरौँला। मैले भनेको ठ्याक्क अलिकति क्वेसन बुझ्नु भएन कि जस्तो लाग्यो। हजुर मनिषाजी, भन्नु त।
आफ्नो जुन एउटा प्रब्लमहरू हुन्छ नि, अब त्यो हुन्छ, अब त्यो आफ्नो व्यक्तिगत हुन्छ, अफिसियल हुन्छ नि, त्यस्तोहरूमा चाहिँ विशेष गरेर अब मेरै कुराहरू गर्नु पर्दाखेरि, मैले भोगेको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब जस्तै अफिसमा पनि धेरै किसिमको कुराहरू हुन्छ, भाइलेन्सका कुराहरू हुन्छन् होइन, डिस्क्रिमिनेसनका कुराहरू हुन्छन्, त्यसले पनि धेरै समस्या पारिरहेको हुन्छ। अनि त्यो कुराहरू चाहिँ जसलाई भन्नुपर्ने हो उसले चाहिँ त्यो कुराहरू सुनिदिने र त्यसलाई चाहिँ एड्रेसिङ गरिदिने मान्छे चाहिँ भयो भनेदेखि चाहिँ कुराहरू सुनाउन सजिलो
हुन्छ। सुनिदिने र त्यसलाई चाहिँ एड्रेस गरिदिने भनेको एक्टिभ लिसनिङ गर्न सक्ने मान्छेहरू भइदियो नि राम्रो जस्तो लाग्छ तपाईँलाई, होइन?
हजुर।
ठिक छ। बुलिङ नगर्ने, कन्फिडेन्सियालिटी मेन्टेन गरिदिने, एस्योरेन्स दिने, मेन्टेन गरिदिने, एस्योरेन्स दिने, अन्जुजीले भनेको एकदम ठिक छ। अनिताजीले भनेको बुलिङ नगर्ने, त्यो पनि एकदम ठिक छ।
त्यो अनकन्डिसनल पोजिटिभ रिगार्ड्सवाला पनि भयो भने मेबी सेयर गर्न सजिलो हुन्छ होला प्रब्लम।
एकदम एकदमै ठिक। श्रीजीले भनेको कुरा एकदम ठिक छ। अरू? ल ठिक छ, म फेरि एकचोटि क्वेसन रिपिट गरेँ है। हाम्रो टपिक वाइज चाहिँ मैले के भनेको भने कस्तो इन्भाइरोमेन्ट भयो भने, तपाईँले अहिले जुन कुरा गर्नुभयो त्यो सिचुएसनको कुरा भयो, जस्तै ट्रस्टवर्दी सिचुएसनको कुरा होइन, त्यो ट्रस्टवर्दी सिचुएसन कस्तो इन्भाइरोमेन्ट भयो भने चाहिँ पाइन्छ त, इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ अब हामीले कुरा गर्न खोजेको चाहिँ तपाईँले भनेका सबै कुराहरू ठिक छन् है, जतिजनाले भन्नुभयो that is the situation. कहिले कहिले के भन्छ भने इन्भाइरोमेन्टभित्रको सब कम्पोनेन्टहरूलाई चाहिँ हामीले के भन्छौँ, सिचुएसन, कन्डिसन एन्ड बिहेभियर। जुन जुन तपाईँहरूले भन्नुभयो नि, जस्तै इम्प्याथी देखाउने, बुलिङ नगर्ने, कन्फिडेन्सियालिटी मेन्टेन गरिदिने, एस्योरेन्स गर्ने लगायतका जति कुरा भन्नुभयो त्यो भनेको चाहिँ कसैले तपाईँप्रति गर्ने एउटा कन्डिसनको कुरा भयो, बिहेभियरको कुरा भयो या सिचुएसनको कुरा भयो। तर हामीले चाहिँ त्योभन्दा अलिकति माथि भनेको अलिकति होलिस्टिक टर्मको कुरा गर्न खोजेको, जसलाई के भन्छ इन्भाइरोमेन्ट भन्छ क्या। कस्तो वातावरण चाहिँ हुनु पर्यो त, त्यो वातावरणभित्र यस्ता खालका व्यवहार त हुनु पर्यो, ठिक छ। ती व्यवहारहरूलाई हामीले ठ्याक्कै बुझ्दाखेरि चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो अथवा मेन्टेन, अब क्रिएट नगरिकन मेन्टेन त हुँदैन होइन, त्यही भएर कस्तो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्न सक्यौँ भने चाहिँ यो कुराहरूको कामहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब हामी कुरा गर्छौँ। अस्मिताजीले भनेको इनेबलिङ एकदम राम्रो। म एउटा सानो कुरा फेरि तपाईँहरूलाई जोडिहालेँ है, अलिकति इजियर बनाउँछ कि त। प्रब्लममा हामीले काम गर्दाखेरि हामी दुईवटा एकदम नै महत्त्वपूर्ण कुराहरू चाहिँ बिर्सन हुँदैन है। जुन हामीले गर्दै गरेको होला, तपाईँहरूलाई मैले ठ्याक्कै मेन्टल हेल्थको काउन्सिलिङ अथवा साइकोलोजिकल काउन्सिलिङ मात्रै पढाउनु पर्ने अथवा त्यो बेलामा भनेको भए हामी मेडिएटरको रूपमा पनि काम गर्न सक्छौँ है भन्न सक्थेँ होइन, किनभने त्यो ठ्याक्कै डिग्री होल्डवाला खालको प्रोफेसनल डिग्री हुन्छ। हामी चाहिँ प्यारा प्रोफेसनल हुने भएर, प्यारा प्र्याक्टिसनर हुने भएको भएर मेडिएटर भन्दा पनि हाम्रो चाहिँ दुईवटा मेजर रोल भनेको खास मेडिएटर, फेसिलिटेटर र मोडरेटर मेजर रोलहरू भनेको तिनवटा हुन्छ। तर त्यो मध्येमा मेडिएटरको रोल हामी अलिकति कम गर्ने प्रयास गर्छौँ भन्छ, किनभने प्रब्लमलाई चाहिँ आफूले बुझेर आइसकेको भएर हामी फेसिलिटेसन चाहिँ ज्यादा गर्छौँ भन्छ क्या। फेसिलिटेसन चाहिँ हाम्रो बढी कन्सर्न हुन्छ। अनि त्यो फेसिलिटेसन सँगसँगै हामीले चाहिँ मोडरेट भन्छ, जुन मोडरेट गर्ने बेलामा हामी मोडल क्रिएट गरेर काम गर्छौँ भन्छ। कहिले कहिले आफै नै मोडल बनेर काम गर्छौँ भने कहिले कहिले चाहिँ अरू मोडलहरू, इक्जाम्पल्सहरू सेट गरेर अथवा त्यसलाई चाहिँ रिलेट गराउने प्रयास गरेर काम गर्छौँ भन्ने कुरालाई चाहिँ एकदमै ध्यान दिनु पर्यो, बुझ्नु पर्यो तपाईँ भोलि पर्सि हामी प्रोफेसनली फिल्डमा काम गर्दाखेरि। अब त्यो अवस्थामा हामीले सिर्जना गर्ने वातावरण अथवा हामीले म्यानेज गर्ने वातावरण कुरामा अगाडि भन्छ। अब सिम्पल तरिकाले के भन्छ भने तपाईँ जस्तै उदाहरणको लागि एउटा क्लब जानुभयो भने, कुनै एउटा क्लब भनेको चाहिँ यो हुन्छ नि विकेन्ड्स मनाउन जाने वा क्लब जानुभयो भने त्यहाँ एकदम धेरै हल्ला भयो, झिलिमिली बत्ती बल्यो होइन, त्यहाँनिर चाहिँ अलिअलि के भन्छ धुवाँ उडिरहेको छ, मान्छेहरू चुरोट खाइरहेछ, हुक्का तानिरहेछ, अलिअलि रक्सी पनि खाइरहेको छ भने त्यसलाई चाहिँ ठ्याक्कै क्लब भनेर विश्वास गर्ने वातावरण हो भन्छ क्या खासमा चाहिँ होइन। तपाईँको दसैँमा गाउँ जाँदै हुनुहुन्छ र दसैँ लाग्यो भन्यो भने तपाईँले ठ्याक्कै त्यो पिङको होइन चङ्गाको अनि तपाईँको बच्चा बच्चीहरू चाहिँ एक ठाउँमा जम्मा भएर कुनै न कुनै खेल खेलिरहेको, बुढापाकाहरू एक ठाउँमा बसेर अर्को भयो भने दसैँ भन्ने विश्वास गर्नुहुन्छ भन्छ क्या होइन। पहिला पहिला हामी पढ्ने बेलामा चाहिँ हाम्रो पालामा भनौँ, अब अहिलेको पालो त यो जेनजीवाला पालो भयो नि, योभन्दा अगाडिका पालामा चाहिँ हामी कलेज स्कुल खोज्नु पऱ्यो भने मलाई अहिले पनि कस्तो झलझली याद आउँछ कि म भर्खर पोखराबाट चाहिँ एसएलसी दिएपछि काठमाडौँ पढ्न आएको, अनि 11 पढ्नलाई त कलेज त खोज्नुपर्ने, अनि कलेज खोज्नु जाँदाखेरि कहाँ छ त कलेज भन्दाखेरि चाहिँ हाम्रो एउटा पर्सेप्सन के थियो त्यति बेलाको भने जहाँ जहाँनिर कलेज लोकेसन थाहा हुन्थेन, अहिलेको जस्तो गुगलमा गर्दाखेरि चाहिँ हामीले कति बेला चाहिँ कलेज आयो भनेर हामी खुसी हुन्थ्यौँ भन्दाखेरि जब पुस्तक पसलहरूकै स्टेसनरीहरू नै स्टेसनरी देखेपछि अब त कलेज छ है, यो वरिपरि कुनै न कुनै कलेज छ भन्ने हामीले पर्सिभ गऱ्यौँ क्या। त्यो इन्भाइरोमेन्ट भनेको त्यो हुन्छ क्या। अहिले फेरि ठ्याक्कै अपोजिट छ नि त। अहिले कलेज भन्यो भने एकदम धेरै चिया पसल, एकदम धेरै चुरोट खाइरहेको छ भने केटाकेटीहरू त्यो भयो भने कलेज।
सरको आवाज काटिँदै आइरहेछ, अड्किँदै सर।
स्टेसनरी भन्दा बढी चिया पसल र चुरोट पसल बढी सबैकोमा सबै भयो। किन त्यस्तो छ?
आवाज आएन सर।
काटिरहेछ।
अहिले सुनियो?
हजुर सर।
सुनियो, ल ठिक छ। अनि त्यो इन्भाइरोमेन्ट भनेको चाहिँ तपाईँले मैले जुन प्रकारले इक्जाम्पल अब सुन्नुभयो होला सबै अलिअलि चाहिँ, मैले कलेजको पालामा हाम्रो पढ्ने बेलामा कलेजको छेउमा चाहिँ स्टेसनरी हुन्थ्यो। अहिले चाहिँ हामी कलेजहरू खोज्न गयौँ भने स्टेसनरी देखिँदैन भनेको इन्भाइरोमेन्ट चेन्जेसहरू यसरी हुन्छ भन्ने खालको कुरा चाहिँ तपाईँहरूलाई इक्जाम्पल दिन खोजेको। दसैँको इक्जाम्पल पनि भने मैले अघि, क्लबको पनि भने। अनि तपाईँको त्यो शान्त वातावरण फर्स्टमा आउने नै त्यही भएको भएर कस्तो राम्रो एन्सर दिनुभयो। अब हामी कुनै एउटा काउन्सिलिङकोमा अथवा काउन्सिलरकोमा जाँदै गर्दाखेरि काउन्सिलिङ भनेर कसैसँग हामीले तपाईँहरूले अघि भनेका सबै कन्डिसन अथवा सिचुएसनलाई हेर्नुहोस् है, सुनिदिने हुनु पर्यो, इम्प्याथी फिल गर्नु पर्यो, कन्फिडेन्सियालिटी मेन्टेन गरिदिनु पर्यो, तपाईँलाई ट्रस्टवर्दिनेसको इन्भाइरोमेन्ट के अरे कन्डिसन अथवा ट्रस्टवर्दिनेसको एस्योरेन्स गर्नु पर्यो, सेफ फिल गर्नु पर्यो। यो सबैको लागि, यी सबै कन्डिसनहरूको लागि सबैभन्दा फर्स्टमा के भन्छ भने अनिताजीले भनेको जस्तै peaceful environment is the most important thing भन्छ। काउन्सिलिङको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको शान्त वातावरण, पिसफुल इन्भाइरोमेन्ट भन्ने कुरा चाहिँ एक नम्बरमा हुनुपर्छ भन्छ कि। तपाईँको म्यानेज गर्नको लागि कुनै पनि हामीले के भन्छ काउन्सिलिङको लागि इन्भाइरोमेन्ट म्यानेज गर्ने भन्ने बित्तिकै एक नम्बरमा सम्झिने भनेको चाहिँ तपाईँले काउन्सिलिङ गर्नको लागि बनाएको सेटिङ भन्छ है त्यसलाई। तपाईँको चाहे त्यो तपाईँको अफिसको कुरा गर्नुहोस्, चाहे तपाईँले त्यो गार्डनको कुरा गर्नुहोस्, याद गर्नुभएको छ मैले आजकल चाहिँ हिजो भनेको थिएँ, अब काउन्सिलिङ भनेको एउटा क्लोज सर्कलभित्र अथवा क्लोज वालभित्र मात्रै गर्नुपर्छ भन्ने छैन। यसको अहिले फरक फरक मान्यताहरू आउन सुरु गरिसकेको छ। त्यो कारणले गर्दाखेरि जहाँ हुन्छ त्यो फिल्ड सेटिङ चाहिँ कस्तो हुनु पर्यो त भन्दा एकदमै पिसफुल हुनु पर्यो भन्छ कि। अब त्यो पिसफुल इन्भाइरोमेन्ट म्यानेज कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी एकदम नै धेरै ध्यान दिनुपर्छ भन्छ कि। अब त्यो इन्भाइरोमेन्टले तपाईँको क्लाइन्टलाई के कुरामा कन्भिन्स गर्नु पर्यो भन्दाखेरि चाहिँ हो यो ठाउँमा अब I can trust र I can share my information ठाउँ छ जसले तपाईँले एक्सपेक्ट गरेका हरेक कन्डिसनहरू, हरेक सिचुएसनहरू या हरेक बिहेभियर्सहरू फ्रम the people जो तपाईँलाई त्यहाँनिर काउन्सिलिङ गर्नको लागि अथवा सर्भिस प्रोभाइड गर्नको लागि बसिरहेको छ, त्यो पिपलहरूबाट चाहिँ तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ त अब भने, अब मैले खोजेको सर्भिस चाहिँ अथवा मैले खोजेका बिहेभियरहरू चाहिँ, मैले खोजेको कन्डिसन चाहिँ यहाँ पाउँछु है भन्ने ट्रस्ट गर्नको लागि सबैभन्दा फर्स्टमा चाहिँ त्यो पिसफुल हुनुपर्छ भन्छ। जसरी म अघि भने नि, जुन ठाउँमा जुन सोच बनाएर मान्छे जान्छ पहिल्यै अलरेडी एक प्रकारको पर्सेप्सन।
सर आवाज आएन।
जसरी यो कुरामा चाहिँ के
सरको आवाज ब्रेक ब्रेक आइरहेछ।
फेरि आएन। र म एकैछिन त्यसो भए राउटरमा काम गरेर आउँछु है त। अब सुनिएको छ, अब नकाटेला है आवाज सायद। अब सायद काटिनु पर्ने हो। अब चाहिँ यदि भइहाल्छ इन्भाइरोमेन्टको बारेमा कुरा गर्दा अथवा पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्ने अथवा मेन्टेन गर्ने अथवा म्यानेज गर्ने भन्ने कुराको बेलामा चाहिँ तपाईँले अब कस्तो खालको कुराहरू फिल गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यहाँ के जोड्छ भने पिसफुल हुँदैमा मात्रै पनि हुँदैन भन्छ कि। पिसफुल भयो ओके, हुन्छ। रीता कुमारी चौधरी, हस्, हुन्छ। अनि हामीले चाहिँ नर्मल्ली के कुरा बुझ्नुपर्छ त्यहाँनिर भन्दाखेरि पिसफुल इन्भाइरोमेन्ट सँगसँगै त्यहाँ एकदम आउनु पर्ने कुरा भनेको चाहिँ के भने तपाईँ त्यहाँ पुग्दाखेरि चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ ओहो यो त मेरै लागि है भन्नेवाला एउटा वातावरण चाहिँ बन्नुपर्छ भन्छ क्या। सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ जस्तै तपाईँ एकदम धेरै बिरामी हुनुभयो होइन, एकदम धेरै बिरामी हुनुहुन्छ, तपाईँले घरेलु उपचारको प्रयास पनि गर्नुभयो, तपाईँको आफन्तले तपाईँलाई भनेका सजेसनहरू पनि लिनुभयो, भएन भने तपाईँ एकदम दौडिँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, ठ्याक्क हस्पिटलको गेटमा पुगिसकेपछि तपाईँलाई एउटा कन्फिडेन्स चाहिँ के भन्छ क्रिएट हुन्छ भन्छ कि ओहो म त अब सही ठाउँमा आइपुगेँ, कन्फिडेन्स लेभल भन्छ क्या। तपाईँलाई चाहिँ एक प्रकारको आत्मबल आउनुपर्छ भन्छ क्या। पिसफुल सँगसँगै त्यो आत्मबल सिर्जना गर्न सक्ने क्षमता त्यो इन्भाइरोमेन्टले राखेको हुनुपर्छ भन्छ क्या। अझ यो आफूमा भन्दा पनि हामी धेरैजना चाहिँ बच्चा बच्ची भएको पनि छौँ भने चाहिँ अझ स्पेसली म त्यो इक्जाम्पल जोडेर भन्छु, तपाईँको बच्चा चाहिँ बिरामी भएको छ, तपाईँ एकदम आत्तिनु भएको छ भने र हस्पिटलको गेटमा पुग्दा तपाईँलाई के कन्फिडेन्स आइसकेको हुन्छ कि म I'm in right place है, अब चाहिँ अब ठिक हुन्छ, मेरो बच्चालाई ठिक हुन्छ भन्ने एउटा त्यो लेभल अफ कन्फिडेन्स हाई हुन्छ भन्छ क्या। त्यस्तै गरेर तपाईँले त्यो पिसफुल इन्भाइरोमेन्टमा जब तपाईँको क्लाइन्ट आइपुग्छ, आइपुग्ने बेलामा चाहिँ त्यो इन्भाइरोमेन्टमा चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट उसलाई फिल गराउनुपर्छ भन्दाखेरि चाहिँ I'm in the right place है, यो चाहिँ एकदम सही ठाउँमा हो भन्ने कुरा चाहिँ फिल गराउनुपर्छ भन्छ कि। यो कहिले कहिले कन्सल्टेन्सीमा बुझ्न गएको स्टुडेन्टहरूको बारेमा कुरा गर्दा पहिला पहिला चाहिँ कन्सल्टेन्सी जाँदाखेरि एकदम ठिक ठाउँमा आएँ विदेश जानको लागि भन्ने फिल गर्थ्यो अरे होइन। आजकलको बच्चा बच्चीहरू त्यो आजकल कन्सल्टेन्सीहरू एकदम धेरै खुलेको भएर त्यो गइसकेपछि चाहिँ एकपटक दुईपटक जाँदाखेरिसम्म कन्सल्टेन्सीमा त्यो विश्वास नै गेन गर्न सकिँदैन भन्छ क्या। त्यो भनेको चाहिँ कस्तो भयो भने कन्फिडेन्स नै भएन क्या, खै त्यहाँ त के हो के हो, हुन्छ कि हुन्न, कुरा त गर्यो राम्रै भयो, त्यो वाला खालको टाइपको कुराहरू आयो भने चाहिँ खासमा हामीले त्यहाँनिर के भन्छ भने तपाईँको क्लाइन्टले आफ्नो जेन्युन इन्फर्मेसनहरू चाहिँ सेयर नगरिदिन सक्छ अथवा त्यो राम्रो इन्भाइरोमेन्ट नबन्न सक्छ भन्छ। र तेस्रो पोइन्ट भनेको चाहिँ त्यही जोडी आउने पोइन्टमा चाहिँ कस्तो भन्छ भन्दाखेरि चाहिँ अब तपाईँको त्यो इन्भाइरोमेन्टमा पुगिसके पछाडि अथवा काउन्सिलिङ सेटिङभित्र आइसके पछाडि चाहिँ फिल गर्यो भने यो चाहिँ जेन्युन हो भनेर चाहिँ गराउनुपर्छ भन्छ क्या, जेन्युननेस भन्छ क्या। काउन्सिलिङ गर्ने ठाउँमा त्यो जेन्युननेसको फिलिङ्स आएन भने चाहिँ खासमा काम गर्न त्यति धेरै मजा पनि आउँदैन र क्लाइन्टले फेरि तपाईँप्रति चाहिँ त्यो के भन्छ करेक्ट इन्फर्मेसनहरू, फ्याक्ट इन्फर्मेसनहरू, आफू एक्ज्याक्टली भोगेका कजेसहरू, इफेक्ट्सहरू अथवा कज गर्ने कल्प्रिट्सको कुराहरू, उसको आफ्नो रियल समस्याहरू, रिसोर्सेसका कुराहरू तपाईँलाई सेयर नगरिदिन सक्छ भन्छ क्या। त्यो इन्भाइरोमेन्ट बनाउने भनेको त्यसको लागि हो। त्यसैले नर्मल्ली हामीले के भन्छौँ भन्दाखेरि चाहिँ त्यो जेन्युननेस चाहिँ कहिले कहिले कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ यो हाम्रो ओभर स्मार्टनेस भन्छ क्यारे होइन, त्यो ओभर कन्फिडेन्स पनि भनौँ त्यो टर्मलाई चाहिँ। कहिलेकाहीँ कस्तो हुन्छ भने you know you can होइन, तपाईँले सक्नुहुन्छ पनि, तपाईँलाई त्यो समस्या समाधान गर्न आउँछ पनि, तर हामी कहिले कहिले हाम्रो ओभर कन्फिडेन्स र ओभर स्मार्टनेसले गर्दाखेरि चाहिँ जो तपाईँसँग सर्भिस लिन आएको त्यो मान्छेप्रति चाहिँ त्यति त्यो मान्छेले चाहिँ तपाईँलाई जेन्युन एक्सेप्ट नगरिदिन सक्छ भन्छ क्या। यो जेन्युन होइन है, यो त अलिक बनावटी छ भन्ने कुराहरू चाहिँ आउन सक्छ। त्यसैले त्यसमा एकदम इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हो भने तपाईँले युज गर्ने ल्याङ्ग्वेजहरू कस्तो छ, तपाईँले कस्ता खालका भाषा प्रयोग गर्नुहुन्छ, त्यो भाषामा विशेष गरेर कस्ता खालका सम्बोधनहरू, तपाईँले उसलाई चाहिँ कसरी ग्रिट गर्नुहुन्छ, उसको समस्यालाई चाहिँ कसरी एक्सेप्ट गर्नुहुन्छ र तपाईँले रियाक्ट कसरी गर्नुहुन्छ, रेस्पोन्स कसरी गर्नुहुन्छ भन्छ क्या। कहिले कहिले चाहिँ मान्छेहरूले कस्तो हुन्छ भने यो समस्या त केही नै होइन भनिदिरहेको हुन्छ नि, त्यो केही नै होइन भन्ने बेलामा कहिले कहिले चाहिँ एकदम नै नेगेटिभ कुराहरू आउँछ भन्छ क्या। हामीले चाहिँ त्यो एक्जाजरेसन अफ इमोसन र कुनै पनि इमोसनलाई चाहिँ अलिकति नेग्लेक्ट गरेको, अन्डर एस्टिमेट गरेको भन्छ क्या। दुइटै कुरा चाहिँ एकदम डरलाग्दो, घातक हो भन्छ क्या। जस्तै कोही मान्छेले प्रब्लम सुनाए, हो र तपाईँलाई एकदम यस्तो भएको छ भनेर त्यो इमोसनको एक्जाजरेसन गर्नु पनि घातक हुन्छ होइन। उसले देखाइरहेको इमोसन, उसले फिल गरिरहेको इमोसन अथवा एक्सप्रेस गरिरहेको इमोसनको अन्डर एस्टिमेट गर्ने अथवा त्यसलाई चाहिँ अलिकति डाउन गर्ने अथवा अपोजिट इमोसन देखाउने अथवा त्यसलाई चाहिँ सानो बनाउने या त्यसलाई खासै वास्ता नगरेको जस्तो गर्नु पनि घातक हुन्छ भन्छ क्या। त्यसैले तपाईँको नर्मल वाला टाइपको बिहेभियर्सहरू चाहिँ देखाउने भन्छ, नर्मल इमोसनल एक्सप्रेसनहरू गर्ने भन्छ। त्यो कारणले गर्दाखेरि त्यो जेन्युननेस फिल गराउन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले त्यहाँनिर बुझ्नु पर्यो है। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस गर्दाखेरि चाहिँ हाम्रो इमोसनल एक्सप्रेसन्सहरू
भोइस फेरि काटिरहेको छ।
हामीले
सर, आवाज आएको छैन।
चाहिँ
हजुरको आवाज आएको छैन सर।
लिँदाखेरि यस्ता खालका कुराहरू कस्ता खालको खासै त्यस्तो ट्रस्टवर्दिनेस नआउन सक्छ क्या। तपाईँले आइसकेपछि मात्रै तपाईँको टेबल मुनि छ कि कहाँ छ कि भन्दै स्टेथोस्कोप खोज्न थाल्नु भएको छ भने त्यो जेन्युननेस नहुन सक्छ भन्छ क्या। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ स्पेसली त्यो इन्भाइरोमेन्टभित्र चाहिँ यी कुराहरूको बारेमा चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है यसमा चाहिँ। र नर्मल्ली अर्को यसमा हो र
सो साउन्ड भइरहेछ, अड्किँदै अड्किँदै आइरहेको छ सर।
फेरि साउन्ड आएन। के भयो त आज मेरोमा त्यस्तो? हिजो त यस्तो भएको थिएन है।
सर।
यो अनलाइनवाला क्लासको सबभन्दा ठुलो प्रब्लम नै यही हो है। इन्टरनेटको अवस्था त सबै राम्रै देखाइरहेको छ, एकछिन भन्छ फेरि। अब यो बाटोमा सक्ने सम्भावना यति नै हो। पाँचवटा लाइन नै इन्टरनेट देखाएको त छ, अरू त केही गर्न मिल्दैन।
Sir, hello.
धेरै जसो नेपालीले गर्ने समाधान गरेर आएको छु है मैले चाहिँ। राउटर रिस्टार्ट गऱ्यो भने हुन्छ भन्ने हुन्छ नि त नेपालीहरूको चलन, त्यही अनुसार गरेर आएको छु। के अरे, अब कतिको सुनिन्छ है, अब सुन्दै सुनिएन भने चाहिँ अब एकदमै धेरै डिस्टर्ब आयो भने भन्नु होला। के गफ गर्दै थिएँ मैले ठ्याक्कै? हाम्रो जेन्युननेससम्मको कुराहरूमा गफ गर्दै थियौँ। जेन्युननेसको कुरामा अनि इमोसनल एक्सप्रेसनको कुराहरू, युज अफ ल्याङ्ग्वेजको कुराहरू होइन, तपाईँको आउटफिटको कुराहरू, अनि त्यहाँ युज हुने अरू रिसोर्सेस मेटेरियल्सहरूसम्मको कुराहरूको बारेमा चाहिँ हामीले कुरा गरेका थियौँ, गर्दै थियौँ भनौँ न त्यहाँसम्म। अब के भन्छ?
सर।
हजुर।
इन्भाइरोमेन्ट भन्दाखेरि त त्यसो भए कम्युनिकेसन भन्दा पहिला आयो होइन? किनकि बोल्न त हामी पछि सुरु गर्छौँ, त्योभन्दा पहिला इन्भाइरोमेन्ट हुन्छ नि त, होइन?
होइन, इन्भाइरोमेन्टभित्र नै त्यो कम्युनिकेसनको कुरा, तपाईँको एक्जिस्टेन्सको, तपाईँ रहनु भएको, तपाईँले आफूलाई प्रेजेन्ट गरेको कुरा एकदम राम्रो। जस्तै उदाहरणको लागि है, कहिले कहिले हामीले हाम्रो छोराछोरीलाई चाहिँ होस्टेल राख्यौँ भने होस्टेलको इन्भाइरोमेन्ट कस्तो छ भनेपछि सुरुमा जाँदाखेरि हामीले त्यो होस्टेलको बाहिरको अवस्था, होस्टेलको बेडरुम, होस्टेलको के भन्छ बिल्डिङ मात्रै देख्छौँ। अनि त्यसपछि होस्टेलको मान्छे कसरी बोल्छ भन्ने कुरा अर्को दोस्रो महत्त्वपूर्ण कुरा आउँछ। त्यसपछि त्यो होस्टेलमा तपाईँसँग जसले कम्युनिकेसन गरेको छ त्यो मान्छेले कुन वेमा कम्युनिकेसन गरेको छ, कुन ल्याङ्ग्वेज युज गरेको छ, कस्तो आउटफिट लगाएको छ भन्ने कुराले फरक पर्छ। अनि तपाईँको त्यो बोल्ने बेलामा उसको इमोसनल एक्सप्रेसन्सहरू हुन्छ क्या, एक्जिक्युसन अफ इमोसन्सहरू भन्छ, त्यो एक्जाजरेट गर्छ कि गर्दैन। कहिले कहिले याद गर्नुभएको छ, हामीले कुनै एकजना मान्छेलाई पहिलो पटक भेट्ने बित्तिकै चाहिँ कस्तो बनावटी रहेछ है, कस्तो यस्तो गरेर बोल्ने है भन्नेवाला तरिकाको हुन्छ नि। त्यो एक थरी मान्छेहरू हुन्छ क्या, जे बोल्दाखेरि पनि लाइक, if, but वाला टाइपको टर्म्सहरू युज गरिदिन्छ, स्ल्याङ्सहरू बढी युज गरिरहेको हुन्छ क्या। अनि हामीले चाहिँ बनावटी भन्छौँ क्या, त्यति बेला जेन्युननेस भेट्दैन भन्छ क्या त्यो चाहिँ। त्यो भएर खासमा तपाईँको त्यो इन्भाइरोमेन्टभित्र एउटा मात्रै कुरा भन्ने कुरा हुँदैन। इन्भाइरोमेन्टभित्र सबभन्दा पहिला त इन्फ्रास्ट्रक्चर, त्यो सेटिङकै कुरा नै भयो होइन। सेटिङभित्रको अवस्था, कस्तो खालको सेटिङमा रहनुहुन्छ भन्ने कुरा हुन्छ क्या। कहिले कहिले म कुनै काउन्सिलिङ सेन्टरहरूमा गइरहेको हुन्छु, अनि त्यो काउन्सिलिङ सेन्टरमा जाँदाखेरि देखिरहेको हुन्छु क्या, पुरै लथालिङ्ग भइरहेको हुन्छ। आफै लथालिङ्ग छ अनि अर्कोको जीवन पुरै सपारिदिन्छु भनेर त कहाँ गफ हुन्छ त नि, त्यो पत्याउँदैन नि त मान्छेहरूले, ट्रस्टै गर्दैन नि त होइन। त्यो कारणले गर्दाखेरि त्यो एकदम महत्त्वपूर्ण हुन्छ भन्छ क्या यो कुराहरूमा। त्यसैले सानो सानो कम्पोनेन्ट्सहरूले एकदम म्याटर गर्छ अनामिकाजी होइन। तर सबैभन्दा पहिला त त्यो के भन्छ फिल्ड सेटिङकै कस्तो सेटिङ छ भन्ने कुरा, अनि त्यसपछि मैले भनेका कुराहरू चाहिँ त्यसमा एडिसनल रूपमा आउँदै जान्छ। कम्युनिकेसन त सबभन्दा इम्पोर्टेन्ट देखि नै हाल्छ, त्यसमा तपाईँले बोल्ने कुराले त एकदम धेरै फरक पार्छ क्या। त्यसैले तपाईँको काउन्सिलिङ गर्ने बेलामा चाहिँ those who can't express अथवा स्पिक या कन्भिन्स, उनीहरूले सकेसम्म यो नगरेको बेटर हुन्छ भन्छ क्या। त्यो कारणले गर्दाखेरि तपाईँ बोल्दा, तपाईँले बोल्ने बेलामा सेलेक्सन अफ वर्ड्सहरू होइन, कस्तो खालको शब्दहरू प्रयोग गर्नु भएको छ, यी कुराहरू त एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले कस्तो भाषा जान्नुहुन्छ, कुन भाषा तपाईँले प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्छ है। अनामिकाजी, मैले बुझाउन सकेँ कि सकिनँ है यो पछिल्लो वाला कुरामा चाहिँ? यहाँसम्म बुझ्नुहुन्छ है? केही छ यहाँसम्म सोध्नुपर्ने? छैन। अब त्यस पछाडि चाहिँ हामीले यतिसम्मको कुराहरू आइसकेपछि अब तपाईँसँग उसले चाहिँ इन्टरेक्ट गर्न थाल्छ। तपाईँसँग इन्टरेक्ट गरेपछि उसले सिम्पल तपाईँलाई के मान्न थाल्छ भने there is someone होइन, जो मान्छे छ उसले चाहिँ मलाई अब मेरो समस्याको केही न केही समाधान खोज्नको लागि सहयोग गर्छ। यस्तो खालको अवस्था बनाउनुपर्छ है तपाईँले। कहिले कहिले चाहिँ हामी काउन्सिलिङमा चाहिँ हामीले नै समस्या समाधान गरिदिने हो कि भन्ने खालको मान्यता उनीहरूले बनायो भने त्यो पछि गएर चाहिँ तपाईँलाई अप्ठ्यारो हुन्छ भन्छ है। त्यसैले के भन्छ भने तपाईँले काउन्सिलिङमा बस्दै गर्दाखेरि, कुनै पनि प्रकारको काउन्सिलिङमा बस्दै गर्दाखेरि या कुनै पनि काउन्सिलिङ गर्ने वातावरण बनाइराख्दाखेरि चाहिँ तपाईँसँग जो काउन्सिलिङमा आएको छ या तपाईँ जसलाई काउन्सिलिङ दिन जाँदै हुनुहुन्छ, मैले सुरुको दिनमा पनि भनेको थिएँ त्यो ओरिएन्टेसन हुने बेलामा हामी प्रब्लम सल्भिङ अथवा प्रब्लम सल्भ गर्ने भनेर आउने मान्छेहरू चाहिँ होइन है भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्छ क्या। हामीले कोही मान्छेलाई यसरी सहयोग गर्छौँ कि सो that उसले आफैले त्यो प्रब्लमको सोलुसन खोज्न सकोस् भन्ने यो भन्छ कि। त्यसैले we minimize and reduce cause and effects भन्छ। कज र इफेक्टलाई थोरै घटाउने प्रयास गर्यो भने उसले आफैले चाहिँ समाधान खोज्न सक्ने वातावरण बनाउने भनेको भएर अब तपाईँले त्यो वातावरणमा कस्तो फिल गराउन सक्नुपर्छ तपाईँको क्लाइन्टलाई भने there is someone, कोही न कोही छ जसले मेरो समस्याको समाधान खोज्नको लागि सहयोग गर्छ है। समस्याको समाधान गरिदिन्छ होइन, समस्याको समाधान गर्ला पनि होइन, समस्याको समाधान खोज्नको लागि सहयोग गरिदिने मान्छे जसले कुनै पनि प्रब्लमलाई चाहिँ सल्भ गर्नलाई अथवा प्रब्लमलाई चाहिँ मिनिमाइज गर्नको लागि हेल्प गर्ने मान्छे भन्नेवाला फिलिङ्स चाहिँ त्यो मान्छेमा विकास गराउन सक्नुपर्छ भन्छ कि। क्लाइन्टमा चाहिँ त्यो खालको फिलिङ्स चाहिँ विकास गराउन सक्ने हुनुपर्छ भन्छ। त्यसको लागि चाहिँ के भन्छ भने एउटा स्ट्रङ बोन्डिङ क्रिएट गर्नुपर्छ भन्छ क्या। अब तपाईँको र उसको बिचमा चाहिँ खासमा यसलाई चाहिँ प्रोफेसनल बोन्डिङ भन्छ होइन। प्रोफेसनल बोन्डिङ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो, तर हामीले त्यसमा के टर्म युज गर्छौँ भने इन्स्टिट्युसनल बोन्डिङ भन्छौँ के। खासमा चाहिँ प्रोफेसनल सँगसँगै त्यो चाहिँ जुन संस्थाप्रति, जस्तै उदाहरणको लागि यो क्लासरुममा मैले पढाएको कुरा तपाईँलाई चित्त बुझ्यो भने तपाईँको र मेरो मात्रै प्रोफेसनल सम्बन्ध विकास लागि मैले पढाउने होइन भन्छ क्या। म जुन संस्थामा आबद्ध छु, जुन संस्थाको लागि काम गर्दैछु, त्यो संस्थाप्रति पनि तपाईँको पोजिटिभ एटिच्युड डेभलप हुनको लागि I need to perform भन्छ क्या। खासमा चाहिँ प्रोफेसनल इथिक्सले त्यो भन्छ। त्यसैले प्रोफेसनल रिलेसनसिप मात्रै नभएर, प्रोफेसनल बोन्डिङ मात्रै नभएर त्यो इन्स्टिट्युसनप्रतिको के भन्छ ट्रस्टवर्दिनेस अथवा विश्वसनीयता बढाउनको लागि, रिलायबिलिटी बढाउनको लागि पनि काम गर्ने भएको भएर हामीले चाहिँ त्यहाँ प्रोफेसनल बोन्डिङको इस्टाब्लिसमेन्ट भन्छ क्या। प्रोफेसनल बोन्डिङ इस्टाब्लिसमेन्ट गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भनेको थिएँ। मैले हिजो तपाईँहरूलाई एउटा गफ गर्ने बेलामा पनि भनेको थिएँ, कुनै कलेज एकदम लुज छ, कुनै कलेज एकदम टाइट छ भनेको के रहेछ भन्दा कलेजको नाम आउँदो रहेछ नि त होइन। कलेजको नाम आउनको लागि पर्फर्म त कसले गरेको थियो? व्यक्तिले गरेको थियो, मान्छेले पर्फर्म गरेको थियो। त्यसैले त्यो व्यक्ति मात्रै नभएर तपाईँको प्रोफेसनल भन्ने बित्तिकै त्यो प्रोफेसनल एटिच्युडले, तपाईँको प्रोफेसनल बिहेभियर्सहरूले त्यो इन्स्टिट्युसनल नर्म्सहरू, इन्स्टिट्युसनल इथिक्सहरू पनि जोडिने भएको भएर त्यो इन्स्टिट्युसनल रिलेसनसिप भन्छ कि बोन्डिङ भने चाहिँ त्यो हो भन्छ है। खासमा चाहिँ तपाईँको त्यो काम गर्ने मान्छेसँग मात्रै नभएर काम प्रदान गर्ने संस्थासँग पनि। अब कहिले कहिले मान्छेहरूले यति बेला चाहिँ मलाई के सोधिरहेको हुन्छ कहिले कहिले भने, तपाईँहरूको मनमा पनि होला त्यो प्रश्न सोध्न नसके पनि, यो कहिले कहिले त फ्रिल्यान्स पनि त हुनसक्छ नि त, फ्रिल्यान्स काउन्सिलिङ पनि त हुन्छ नि त भन्छ कि मान्छेहरूले चाहिँ। फ्रिल्यान्स गर्न सकिन्छ कि सकिँदैन हाम्रो छुट्टै भन्ने। तपाईँको एउटा कुरा के याद गर्नुपर्छ भने प्रोफेसन कहिले पनि फ्रिल्यान्स हुँदैन, कहिले नै पनि। तपाईँले त्यो फ्रिल्यान्स भन्ने कुरा चाहिँ हामीले प्रयोग गरिरहेको हुन्छौँ, फ्रिल्यान्स राइटर भन्ने सुनिरहेको हुन्छौँ, फ्रिल्यान्स एक्टर भन्ने सुनिरहेको हुन्छौँ, तर फ्रिल्यान्स काउन्सिलर भन्ने चाहिँ, काउन्सिलर भन्ने, freelance doctor, freelance nurse, freelance teacher भन्ने कुराहरू चाहिँ सुनिँदैन भन्छ कि। खासमा त्यति धेरै प्रयोगमा आउने शब्दहरू होइनन्। किन भन्दाखेरि चाहिँ तपाईँले त्यो पर्फर्म गर्नको लागि कुनै न कुनै इन्स्टिट्युसनल मान्यता त हुनु पर्यो नि त। जस्तै उदाहरणको लागि आफ्नै घरमा डक्टर हुँदा त मान्छेले त्यसले चेक गराएको गर्न मान्दैन, यदि त्यो हस्पिटलमा भेटियो, हस्पिटलको ओपिडीमा भेटियो भने बरु चेक गर्न मान्ला। भनेको मान्छेलाई विश्वास चाहिँ व्यक्तिसँग भन्दा पनि मान्छेलाई विश्वास चाहिँ संस्थासँग हुन्छ भन्छ क्या। त्यसैले यो संस्थागत इन्स्टिट्युसनल भन्ने कुरा चाहिँ हामीले कहिले कहिले छोड्नु हुँदैन भन्छ। हामीले चाहिँ यो कुराहरूलाई चाहिँ चटक्क छोडिदियौँ भने प्रोफेसनल इथिक्सहरू मर्छ भन्छ कि। तपाईँले मैले पनि म फ्रिलान्सर हो भनेर काम गर्न थाल्ने, अर्कोले पनि फ्रिलान्सर हो भनेर काम गर्न थाल्ने, अर्कोले पनि फ्रिलान्सर हो भनेर काम गर्न थाल्ने हो भने त इन्स्टिट्युसनहरूको कामै हुँदैन भन्छ कि। इन्स्टिट्युसनप्रतिको विश्वास त बिग्रिँदै जान्छ। त्यसले गर्दाखेरि खासमा संस्थाभित्र रहने भन्ने तपाईँहरूले त्यो इथिक्सभित्र पढ्नुभयो होला अथवा पछि पढ्दै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ एकदमै पछि मैले नै पढाउने हो कि जस्तो लाग्छ कता कता। त्यो कुराहरू चाहिँ त्यहाँ जोडेर हामी त्यसमा गफ पनि गरौँला। तर नर्मल्ली अहिलेलाई चाहिँ के बुझ्नु पर्यो भने इन्स्टिट्युसनल रिलेसनसिप चाहिँ अब सुरु हुन्छ भन्छ कि। बोन्डिङ चाहिँ कोही तपाईँकोमा आउँछ, तपाईँलाई ट्रस्ट गर्छ, तपाईँलाई विश्वास गर्छ, अब तपाईँसँग चाहिँ काम गर्न सुरु गरेपछि बल्ल त्यो चाहिँ के भयो, प्रोफेसनल रिलेसनसिप बोन्डिङ चाहिँ बिगिन गर्छ भन्छ। अब तपाईँले त्यो प्रोफेसनल के भन्छ बोन्डिङ बिगिन गर्दै गर्दाखेरि अब तपाईँको क्लाइन्टले तपाईँसँग केही न केही चिजहरू एक्सपेक्ट गर्न थाल्छ भन्छ क्या। जस्तै उदाहरणको लागि तपाईँ मानौँ न कुनै एउटा सामान किन्नको लागि एउटा पसलमा जानुभयो, तपाईँलाई लाग्यो कि त्यो ठाउँमा सामान पाइन्छ, एकदम राम्रो पाइन्छ भन्यो भने अब तपाईँले एक्सपेक्ट गर्ने भनेको त केही न केही चिज त एक्सपेक्ट गर्ने हो नि त। हो, त्यो केही न केही चिज भनेको चाहिँ खासमा के भन्छ भने that is what the people expect you, के अरे फ्रम you भन्छ कि। That is त्यो चाहिँ के हो, सर्भिस हो भन्छ है। त्यो सर्भिससँग चाहिँ के जोडे बुझ्नुहुन्छ है, सर्भिस तपाईँसँग एक्सपेक्ट गर्न थाल्छ भन्छ र त्यो सर्भिससँग के जोडिएको हुन्छ भने रिसोर्स जोडिएको हुन्छ भन्छ। सर्भिस हुन्छ, त्यो तपाईँसँग डिफ्रेन्ट काइन्ड्स अफ रिसोर्सहरू उसले चाहिँ तपाईँसँग एक्सपेक्ट गर्न थाल्छ भन्छ कि यो रिसोर्सेस छ कि छैन त, रिसोर्सेस मलाई प्रोभाइड गर्यो कि गरेन। जस्तै उदाहरणको लागि यसलाई सिरियसली नलिनु होला, रमाइलो मजाकको रूपमा यो इक्जाम्पल बुझ्नु होला। जस्तै तपाईँहरूले जोइन गर्ने बेलामा, यो काउन्सिलिङको क्लास जोइन गर्ने बेलामा चाहिँ तपाईँहरूले के पनि एक्सपेक्ट गर्नु भएको थियो होला नि, हरेक टिचरहरूले के भन्छ स्लाइडमा पढाउला अनि नोट पठाइदेला भन्ने एक्सपेक्ट गर्नुभएको थियो होला नि त होइन। त्यो कुरा ठ्याक्क मबाट नहुँदाखेरि चाहिँ तपाईँको हेर्नुहोस् त, एक्सपेक्टेसन गरेको सर्भिस र तपाईँले एक्सपेक्ट गरेको रिसोर्सेस, कस्तो मजाले हाँस्नुभयो, त्यो कुराहरू चाहिँ कहिले कहिले मिट भएन भने थोरै कता कता चाहिँ तपाईँहरूलाई नमिठो चाहिँ लाग्छ भन्छ क्या। त्यसैले एट the beginning भन्छ, सुरुमै क्या, बिगिन भनेको चाहिँ फर्स्टमै तपाईँले प्रोभाइड गर्न नसक्ने सर्भिसेसहरूको बारेमा बोल्नु हुँदैन भन्छ क्या। तपाईँले सक्नुहुन्न भने, तपाईँको क्षमताले भ्याउँदैन भने, तपाईँको फिल्ड एरिया नै होइन भने, तपाईँको टपिक नै होइन भने तपाईँले त्यो कुराको बारेमा नबोल्ने भनेको किन रहेछ त भन्दा तपाईँले एउटा समयमा त रिसोर्स त प्रोभाइड गर्नुपर्ने हुन्छ नि त, तपाईँले रिसोर्स त कनेक्ट गरिदिनै पर्ने हुन्छ। त्यो रिसोर्स कनेक्ट गर्ने भनेको त सर्भिसको थ्रुबाट हो। जस्तै बाहिर लेखेको छ चिया पसल भनेर, अनि त्यहाँ चाहिँ चिया पाइँदैन भनिदियो भने त त्यहाँनिर जाने मान्छेले त कस्तो हावा मान्छे रहेछ भन्छ नि त। हो, त्यस्तै गरेर तपाईँको काउन्सिलिङको बेलामा पनि तपाईँले एउटा सर्भिस दिनुहुन्छ भन्ने कुरा भनिसकेपछि कसै न कसैले तपाईँबाट सर्भिस एक्सपेक्ट गर्छ। त्यो कसै न कसै भनेको को हो? हाम्रो क्लाइन्टहरू। त्यो सर्भिस के को माध्यममा अथवा कस्तो खालको हुन्छ त भन्दा ती रिसोर्सेससँग हुन्छ भन्छ क्या। अब त्यो रिसोर्सेसको तिनवटा कन्डिसन भन्छ। पहिलो भनेको चाहिँ आइडेन्टिफिकेसन अफ अप्रोप्रिएट रिसोर्सेस भन्छ है। रिसोर्सेसमा पुग्यौँ नि हामी। अब त्यसमा एबिसी भनेर लेख्नुहोस् त। एबिसीमा एमा के भन्छ भने आइडेन्टिफिकेसन अफ रिसोर्सेस भन्छ क्या, रिलेटेड टु सर्भिसेस है। एप्रोप्रिएट, अझ रिसोर्सको अगाडि एप्रोप्रिएट पनि लेख्छौँ क्या, सही स्रोतहरूको पहिचान गरिने भन्छ क्या खासमा चाहिँ। अनि दोस्रो कुरा चाहिँ मोबिलाइजेसन अफ रिसोर्सेस, यो अस्ति नै पनि कुरा भएको छ, यो कुरा फेरि यसमा पनि आउँछ। तपाईँको रिसोर्सेसहरू त छ, तर त्यसको त्यहाँनिर मोबिलाइज नै भएन क्या। मोबिलाइज भनेको तपाईँको क्लाइन्टसँग त्यो इन्टरकनेक्ट गराउने काम नै गर्नु भएन, या प्रब्लमसँग तपाईँले त्यसलाई इन्टरकनेक्ट गराउने काम प्रयास नै गर्नु भएन भने त्यो रिसोर्सेसहरू मान्छेले त्यो रिसोर्सप्रति त्यति धेरै पोजिटिभिटी राख्दैन भन्छ क्या। यो तपाईँहरूले कतिको यो रियलाइज गर्नु भएको छ, कतिजना कलेजमा पढ्नेहरूले चाहिँ यो रियलाइज गर्नुहुन्छ होला। कलेजमा माथि प्रोजेक्टर चाहिँ जोडेको चाहिँ चल्दैन क्या, होइन? हो, त्यो वाला टाइपको भने क्या। रिसोर्स त छ, तर कनेक्टेड नै भएन क्या त्यो तपाईँहरूसँग। तपाईँ भनेको त त्यो विद्यार्थीले सुरुमा भर्ना गर्न आउँदाखेरि के भनिदिन्छ कलेजले भने, कस्तो हामी त डिजिटल क्लासहरू छ, हाम्रोमा मल्टिमिडिया छ होइन, यो पुरै गफ दिएर भर्ना गरिदिरहेको हुन्छ स्टुडेन्टलाई चाहिँ। अनि स्टुडेन्टहरू भर्ना पनि गर्छ। अनि लास्टमा के भइदिन्छ भन्दाखेरि चाहिँ प्रोजेक्टर चाहिँ छ होइन, झुन्डाएको चाहिँ छ क्या, छ नै, त्यहाँ एकदम फिजिकल्ली एक्जिस्ट गर्छ, तर चल्दै चल्दैन क्या त्यो। कहाँबाट कहिले के गर्दा कनेक्ट हुँदैन। कहिले कहिले चाहिँ त्यो काम गर्न खोजियो पावर पोइन्ट भने लगभग 45 मिनटको क्लासमा 40 मिनटपछि बल्ल झल्याक्क बल्न थाल्छ। अब 5 मिनटमा त पढाउनु भ्याउँदैन। भनेपछि त्यो भनेको मोबिलाइज भनेको चाहिँ इन्टरकनेक्टेड हुने भन्छ क्या। कनेक्ट चाहिँ भएको छ कि छैन त, त्यो चाहिँ तपाईँको लागि युजफुल छ कि छैन, युजफुलसँग त्यो तपाईँसँग कनेक्टेड गराउने प्रयास गरियो कि गरिएन भन्ने कुरालाई चाहिँ मोबिलाइज भन्छ। अनि त्यसपछि चाहिँ लास्टमा त्यो थर्ड पोइन्टमा चाहिँ के भन्छ, पहिलो चाहिँ के भन्छ आइडेन्टिफिकेसन, दोस्रो मोबिलाइजेसन हुन्छ, तेस्रो चाहिँ के भन्छ भने युटिलाइजेसन भन्छ क्या। युटिलाइजेसन भनेको चाहिँ अब तपाईँलाई त्यसको प्रयोग नै गर्न दिने भन्छ क्या, तपाईँले युज नै गर्ने, तपाईँ त्योसँग के गर्ने, इन्टरेक्ट नै गर्न थाल्नुहुन्छ भन्छ क्या। तपाईँले अघि कनेक्टेड भएको चिजसँग चाहिँ अब तपाईँ के गर्नुहुन्छ, इन्टरेक्ट बिहेभ गर्न थाल्नुहुन्छ, त्यो बिहेभ गराउने भन्ने कुरा चाहिँ अब त्यसमा ल्याउने भन्छ क्या। त्यही भएर नर्मल्ली हो यो तिनवटा कुराहरू चाहिँ तपाईँले सम्झिनुपर्छ भन्छ। तपाईँहरूको सिलेबसमा चाहिँ रिकग्नाइजिङ मेटेरियल र रिसोर्सेस मात्रै भनेको छ, तर नर्मल्ली ठ्याक्क के बुझिदिनुहोस् भने त्यसलाई चाहिँ तपाईँहरूले बुझ्दाखेरि रिसोर्सको कुरा हो है। मटेरियल्स भनेको चाहिँ तपाईँको रिसोर्स नै हो। त्यो रिसोर्सेसहरू चाहिँ आइडेन्टिफिकेसन, सही रिसोर्सेस हुनु पर्यो। कहिले कहिले म यो के अरे काउन्सिलिङ सेन्टरहरूमा काउन्सिलरको भेट्न यसो हेर्न जान्छु होइन, अनि त्यो पछाडि ठुलो ऱ्याक हुन्छ क्या, किताबै किताबको ऱ्याक हुन्छ। अनि किताबै किताबको ऱ्याक पुरै साइकोलोजीको खतरा खतरा किताबको नामहरू हुन्छ क्या। अनि गजब गजब, कहिले कहिले तपाईँहरूले त्यो लयरहरूको पनि देख्नु भएको हुन्छ होला, कानुनका किताबै किताब हुन्छ, तर ठ्याक्कै त्यो पढिरहेको हुन्न कि होइन, बुझिरह त्यो ठ्याक्क त्यहाँभित्र के छ, त्यसले कति धेरै मटेरियलहरू राखेर पनि त्यसको युज भएन भने चाहिँ कहिले कहिले काम लाग्दैन भन्छ कि। कुनै कुनै काउन्सिलिङ सेन्टरहरूको कम्प्लेन भइरहेको हुन्छ। अनि कहिले कहिले प्रब्लम एकदम डरलाग्दो प्रब्लममा पुगेको बेलामा चाहिँ हामी चाहिँ सोसियल फ्याक्टर्सको कुराहरू सबैले मेन्टल हेल्थ मात्रै हेर्न खोजिरहेको हुन्छ। अनि सोसियल फ्याक्टरको अवस्थामा चाहिँ बोलाउँछन् क्या, लौ न हेरिदिनु पऱ्यो भनेर जाँदाखेरि चाहिँ अनि भनिरहेको छु, यो उसले साइकोलोजी भन्दा केही बुझेकै छैन, मेन्टल हेल्थ मात्रै पढेको छ भने त बिचरा उसले मेन्टल हेल्थकै मात्रै काउन्सिलिङ गर्छ नि त। भनेको खास उसलाई रियलमा चाहिएको रिसोर्स आइडेन्टिफाई पनि भएन, दोस्रो कुरा त्यो आइडेन्टिफाइड रिसोर्सेसहरू नै नभएपछि मोबिलाइजेसन पनि भएन, अनि युटिलाइजेसन पनि भएन। अनि त्यहाँनिर छ एउटा चिज, अनि तपाईँलाई त्यो काम लाग्ने चिज छैन भने त काम लागेन नि त। यो कहिले कहिले तपाईँहरूले लाइब्रेरी चाहियो भन्नुभयो कुनै ठाउँमा, अनि ठिक छ लाइब्रेरी बनाउने भनेर खतरा ठुलो लाइब्रेरी बनाइदियो गाउँभरि, एकदम धेरै किताब राखिदियो 2000 3000 वटा, तर सबै कोरियन भाषामा लेखेको किताब राखिदियो भने त काम लागेन नि त। हो त्यस्तै हुन्छ भन्छ क्या तपाईँ। त्यसैले सही स्रोतको कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ भन्छ। तपाईँको सही स्रोतहरू चाहिँ पहिचान पनि गर्नु जरुरी हुन्छ, त्यसलाई चाहिँ मोबिलाइज गर्ने। मोबिलाइजलाई ठ्याक्कै नेपाली शब्द के भन्छ मोबिलाइज गर्नेलाई?
परिचालन।
परिचालन गर्ने भन्छ। अनि तेस्रो भनेको चाहिँ प्रयोग नै भइहाल्यो, त्यसलाई चाहिँ सदुपयोग पनि भन्छ। तपाईँको सही प्रयोग गर्ने कामलाई चाहिँ सदुपयोग भन्छ। यति कुराहरू चाहिँ तपाईँले सम्झिनु पर्यो। त्यसैले रिसोर्स म्यानेजमेन्ट भन्छ क्या यो भनेको चाहिँ तपाईँको इन्भाइरोमेन्टभित्रको रिसोर्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भन्छ। अब चाहिँ तपाईँले जुन प्रोफेसनल रिलेसनसिप अथवा प्रोफेसनल बोन्डिङ बन्छ नि, बनिसकेपछि चाहिँ तपाईँबाट एक्सपेक्ट गर्न थाल्छ भन्ने कुराहरूमा चाहिँ त्यो कुराहरू चाहिँ आउन थाल्छ क्या। त्यही भएर कहिले कहिले यो हामीले पढ्ने बेलामा पढाउने बेलामा चाहिँ गेस्ट लेक्चर बोलाइदियो भने चाहिँ गेस्ट लेक्चरबाट केही पनि एक्सपेक्ट गरे हुन्न नि त। अनि उसले आएर कहिले कहिले आफैले त्यहीँ पढाइरहेको आफ्नै अगाडि टिचरलाई गाली गरेर गइदिरहेको हुन्छ कि। हामीले कुनै एउटा गेस्ट लेक्चर बोलायौँ भने कलेजहरूले के पढाउँछ र यस्तो हुन्छ उस्तो हुन्छ भनेर पुरा गफतिर जान्छ। उनीहरू स्टुडेन्टहरू मक्क परेर सुन्छ, हो नि त है, रियालिटी हो भन्ने भइरहेको हुन्छ। ऊबाट केही पनि एक्सपेक्ट गर्दैन क्या, किनभने त्यो गेस्ट लेक्चरसँग के हुँदैन, इन्स्टिट्युसनल बोन्डिङ नै हुँदैन क्या। तर त्यो टिचर हुन्छ नि जो क्लासमा छिर्छ, त्यो रेगुलर छिर्ने मान्छेसँग हामीले बढी एक्सपेक्ट गर्छौँ नि, किनभने त्योसँग इन्स्टिट्युसनल रिलेसनसिप बोन्डिङ भएको हुन्छ, त्यही भएर बढी एक्सपेक्ट गर्छौँ। हो, यस्तै गरेर तपाईँसँग काउन्सिलिङमा जाँदाखेरि पनि जब तपाईँसँग इन्स्टिट्युसनल बोन्डिङ हुन्छ, त्यो बोन्डिङ हुने बित्तिकै तपाईँबाट एक्सपेक्ट गर्छ। एक्सपेक्ट भनेको हामीले दिने त सर्भिस हो, तर सर्भिसमा के हुन्छ, रिसोर्सेसहरू जोडिएको हुन्छ भन्छ कि। हो, ती रिसोर्सेसहरूलाई चाहिँ तपाईँको सिलेबसमा चाहिँ ठ्याक्कै मटेरियल भन्ने लेखाएको छ, तर मटेरियल भनेको रिसोर्सेस नै हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। र ती रिसोर्सेसहरू आइडेन्टिफिकेसन, मोबिलाइजेसन एन्ड युटिलाइजेसन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ भन्छ। अब यहाँनिर रोकेर मैले अघि नै भनेको एउटा पर्सपेक्टिभबाट कुरा गर्छु है। हामी काउन्सिलर भएर जाँदाखेरि दुईवटा अप्रोचमा जान्छौँ, एउटा प्रिभेन्टिभमा, एउटा क्युरेटिभमा हो। तपाईँको क्युरेटिभमा त अन the spot तपाईँले जब तपाईँको क्लाइन्टले तपाईँसँग इन्फर्मेसनहरू सेयर गर्छ, त्यति बेला रिसोर्सेसहरू आइडेन्टिफाई गर्न त सजिलो होला। तर प्रोभाबल प्रब्लमको लागि के गर्ने त भन्छ कि खासमा। प्रोभाबल भनेको त प्रब्लमै छैन, प्रब्लम हुन सक्छ मात्रै भनेको छ भने त्यसले चाहिँ के भन्छ भने युटिलाइजेसन अफ रिसोर्सेस र मोबिलाइजेसन अफ रिसोर्सेसको आवश्यकता त्यहाँनिर चाहिँ नहुन सक्छ भन्छ क्या। आइडेन्टिफिकेसन अफ रिसोर्सेस मात्रै त्यसमा हुन सक्छ भन्छ, हुन पनि पर्छ भन्छ क्या। जस्तै तपाईँको नेपालमा गरिबी बढ्दै जान, यो एकदम लार्ज स्केलको अथवा म्याक्रो लेभलको इक्जाम्पल हो है यो चाहिँ, अनि त्यसपछि म फेरि माइक्रो लेभलको इक्जाम्पलमा आउँला। नेपालमा एकदम ठुलो लेभल अफ गरिबी बढ्न सक्छ भन्यो भने हामीले त्यो गरिबी घटाउनको लागि प्रिभेन्सन भनेको छ, गरिबी के अरे गरिबी हुन सक्छ भनेको भएर रोक्नको लागि भन्छ नि, पहिले रोकथाम गर्नको लागि। तपाईँले त्यो रोकथाम गर्नको लागि चाहिँ नेपालसँग यार्सा गुम्बा छ, नेपालसँग हिमाल छ, नेपालसँग खोला नाला छ भन्ने मात्रै कुरा आइडेन्टिफाई गर्दा पनि पुग्छ भन्छ। तर भइसक्यो, एकदम गरिबै भएर बिजोगै भइसक्यो भने अब पनि हाम्रो त यार्सा गुम्बा छ, हाम्रो त हिमाल छ भनेर बसेर त हुँदैन। भइसकेपछि चाहिँ तपाईँको मोबिलाइजेसन अफ रिसोर्सेस र युटिलाइजेसन इम्पोर्टेन्ट हुन्छ। तर हुनुभन्दा अगाडि प्रिभेन्सनमा गयो भने चाहिँ त्यसको युटिलाइजेसन र मोबिलाइजेसन नहुन पनि नगरे पनि हुनसक्छ भन्छ। आइडेन्टिफिकेसन मात्रै गरिदियो भने समस्या आउन लाग्यो भने मान्छेले त्यो रिसोर्सेससँग कनेक्टेड हुन्छ। जस्तै अब एकदम माइक्रो लेभलको इक्जाम्पलमा कुरा गरौँ। कुनै एकजना मान्छे ड्रग युजर हो, सब्सटेन्स युज गर्न सुरु गरिसकेको छ अथवा कुनै केही चिजको एडिक्सन छ। अहिले लगभग लगभग स्कुलतिर जानुभयो भने ग्याजेट एडिक्सन भन्छ। अहिले त एकदम नयाँ नयाँ टर्महरू आइरहेछ नि त होइन, तपाईँको के अरे स्क्रिन अटिजम, स्क्रिन एडिक्सन होइन, ग्याजेट एडिक्सन, यस्ता टर्महरू एकदम धेरै युज गरिन्छ, त्यो आइरहेको हुन्छ। त्यो एडिक्सन भइसकेको लागि त रिसोर्सको मोबिलाइजेसन र युटिलाइजेसन इम्पोर्टेन्ट भयो। तर प्रोभाबिलिटी पनि त छ नि त, ग्याजेटको एडिक्सन हुन सक्छ मात्रै भन्यो भने त्यो ग्याजेटको एडिक्सन हुन सक्छ भनेर तपाईँले ग्रुपमा अथवा मासमा काउन्सिलिङ गर्न जाने बेलामा चाहिँ त्यसमा चाहिँ तपाईँले रिसोर्स युज गरेर मोबिलाइज गरेर देखाउनु पर्दैन भन्छ क्या, देखाइदिनु पर्दैन, मान्छेले एक्सपेक्ट नै गर्दैन क्या त्यति बेला, किनभने problem itself is a probable problem। त्यसैले तपाईँले हजुर।
अझ एउटा इक्जाम्पल दिनु न, अलि बुझेन सर।
त्यो एडिक्सनवाला बुझ्नु भयो, बुझ्नु भएन? सबभन्दा सजिलो इक्जाम्पल भन्छ कि पढाउने बेलामा पनि हामीलाई सबभन्दा रमाइलो भनेको त्यो एडिक्सन भनिदियो भने सबभन्दा सजिलो इक्जाम्पल भने हामी त्यही भन्छौँ। त्यो सब्सटेन्स नै युज गरिसकेको मान्छे हुन्छ नि, ड्रग नै युज गर्नेवाला, त्यो ड्रग नै युज गरेकोलाई त त्यो प्रब्लमबाट निकाल्नको लागि विभिन्न स्रोतहरू उसलाई सदुपयोग नै गराउनु पर्ने हुन्छ नि त। जस्तै कुनै तपाईँले समाधान भन्नुभयो भने उसलाई विभिन्न अन्य काममा के भन्छ इङ्गेज गराउने भन्यो भने गिटार किनिदिने हो कि होइन, खेल्न पठाउने हो
नै त्यो मैले बुझेँ सर। जस्तो भन्न खोजेको क्लाइन्ट मतलब एडिक्सन हुन सक्छ भनेर पहिल्यै आउँछ मथिम।
होइन होइन, त्यसैले त क्लाइन्ट त्यो एडिक्सन हुन सक्छ भनेको डिफ्रेन्ट टाइप अफ के अरे काउन्सिलिङ तपाईँले पढ्दै गर्दा ग्रुप काउन्सिलिङ भन्ने पनि पढ्नुभयो नि, होइन? ग्रुप काउन्सिलिङहरू पढ्ने बेलामा ग्रुपमा त सधैँभरि प्रब्लम भइसकेको मान्छे मात्रै त हुँदैन नि त। तपाईँले प्रोभाबिलिटी अफ प्रब्लम भन्छ क्या, के अरे प्रोभाबल प्रब्लम भन्छ क्या, सम्भावित समस्याहरूलाई पनि काउन्सिलिङ गर्नुपर्ने हुनसक्छ। जस्तै स्कुल काउन्सिलर भनेर तपाईँ जानुभएको छ भने सधैँ प्रब्लम भएको बच्चालाई मात्रै हेर्ने होइन क्या, स्कुलमा भएका बच्चाहरूमध्ये अब प्रब्लम हुन सक्ने बच्चाहरूलाई पनि त तपाईँले प्रिभेन्टिभ काउन्सिलिङ पनि त गर्नुपर्ने
ओके, अवेरनेस काउन्सिलिङहरू टाइप।
हो,
Thank you, thank you, thank you.
Awareness counselling नै हो। त्यति बेला चाहिँ हामीले जुन रिसोर्सेसहरू सदुपयोग गर्नुपर्ने हुनसक्छ पछि हो, ती रिसोर्सेसहरूको बारेमा आइडेन्टिफिकेसन मात्रै गरिदिए पनि पुग्छ भन्छ क्या। फेरि कहिले कहिले कस्तो हुन्छ भने हामीले आइडेन्टिफिकेसन, मोबिलाइजेसन र युटिलाइजेसन भनेको छ, अनि जुनमा पनि मोबिलाइजेसन र युटिलाइजेसनमै पुग्न खोजियो भने कहिले कहिले पुगिँदैन नि त, त्यति बेला बिग्रियो कि भन्ने फिल हुनसक्छ भनेर तपाईँलाई यहीँ ठ्याक्क रोकेर त्यो रिसोर्सेसहरू चाहिँ यदि प्रिभेन्टिभ हो भने चाहिँ आइडेन्टिफिकेसनले मात्रै पनि काम गर्छ हो, तर तपाईँको होइन प्रब्लम चाहिँ क्युरेटिभमा जानुपर्ने छ, अलरेडी प्रब्लम भइसकेको छ, उसलाई असर गर्न सुरु गरिसकेको छ भने चाहिँ त्यो प्रब्लममा जुन एक्सपेक्ट गर्छ क्लाइन्टले, त्यो एक्सपेक्ट गर्ने कुरा चाहिँ के हुन्छ, तपाईँको युटिलाइजेसन र मोबिलाइजेसन पनि आउँछ भन्छ क्या। तपाईँको इन्टरकनेक्टेड हुन पनि खोज्छ र इन्टरेक्सन गर्न पनि खोज्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो, होइन? अब त्यसपछि चाहिँ तपाईँले अर्को एकदम बुझ्नुपर्ने, यहाँनिर चाहिँ रिसोर्सेससम्मको कुरा आइसकेपछि अर्को एकदम नै जान्नुपर्ने कुरा चाहिँ के भन्छ भने तपाईँको आइडेन्टिफाइड रिसोर्सेसहरू अनि त्यो मोबिलाइज गर्ने, युटिलाइज गर्ने रिसोर्सेसहरू एउटा हुन्छ हो। दोस्रो कुरा उसले तपाईँलाई सेयर गरेका फ्याक्ट इन्फर्मेसनहरूको आधारमा प्रब्लमको डायग्नोसिस अथवा यो चाहिँ प्रब्लम हो है भन्ने कुरा चाहिँ अर्को हुन्छ। तेस्रो कुरा चाहिँ तपाईँको क्षमता हुन्छ, तपाईँको या तपाईँको संस्थाको हो। तपाईँको संस्थाको सबैको संस्थासँग सबै समस्यासँग काम गर्न सक्ने क्षमता त हुँदैन, तपाईँहरूसँग आफ्नो आफ्नो एक्सपर्टिजम हुन्छ, तपाईँको संस्थासँग आफ्नो आफ्नो एक्सपर्टिजम हुन्छ। अब यी तिनवटा कुराहरू कनेक्टेड बनाउनको लागि चाहिँ, कनेक्ट गराउनको लागि चाहिँ के भन्छ भने अब तपाईँको के भन्छ क्लाइन्टलाई त्यो रिसोर्सेस चलाउने स्किलहरू डेभलप गराउने काम गर्नुपर्छ भन्छ कि। तर स्किल चलाउँदै गर्दाखेरि चाहिँ, के अरे स्किल बढाउँदै गर्दाखेरि चाहिँ इम्पावरमेन्ट अफ स्किल भन्छ, स्किल बढाउने काम गर्ने। त्यो स्किल बढाउने काम गर्ने बेलामा चाहिँ सबैभन्दा फर्स्टमा तपाईँबाट के एक्सपेक्ट गर्छ भने सेफ्टी एक्सपेक्ट गर्छ भन्छ क्या। तपाईँसँग चाहिँ तपाईँले रिसोर्सेस त प्रयोग गर्ने होइन, रिसोर्सेस प्रयोग गर्ने लगाउने गर्नको लागि स्किल पनि दिन सक्छु अथवा दिन सक्ने हामीसँग क्षमता छ भन्ने कुराको कन्भिन्स पनि गराउनु भयो। तर त्यो स्किलसँग चाहिँ तपाईँले त्यो जो क्लाइन्टले त्यो स्किल सिक्दै गर्दा चाहिँ सेफ्टी महसुस गर्ने भन्छ क्या। उदाहरणको लागि तपाईँलाई सानो इक्जाम्पलबाट अलि ठुलो इक्जाम्पलसम्म भन्छु। तपाईँलाई कसैले म साइकल चलाउन सिकाइदिन्छु भन्यो भने साइकलबाट लडेर पनि चोटपटक नलाग्ने सेफ्टी एक्सपेक्ट गर्छ कि पहिला चाहिँ मान्छेले जो सिक्ने हो त्यसले चाहिँ त्यो एक्सपेक्ट गर्छ भन्छ। पहिलो चाहिँ तपाईँको नर्मल्ली मेसिनहरूबाट केही रोग डायग्नोसिस गर्नुपर्ने हुनसक्छ क्या कुनै यो फिजिकल हेल्थमा चाहिँ। अनि यो सिटी स्क्यान र एउटा त्यो बट्टाभित्र हाल्नलाई के भन्छ नि एमआरआई, त्यो एमआरआई र सिटी स्क्यान गर्ने बेलामा चाहिँ त्यो बिरामीले त्यो प्रयोग गर्दै गर्दाखेरि त्यहाँबाट तपाईँलाई केही न केही त्यो मैले स्किल भन्ने कुरा तपाईँलाई कनेक्ट मात्रै गर्न खोजेको है, त्यो एमआरआई भित्र छिरेर अथवा सिटी स्क्यान गरेर स्किल त बढ्दैन, तर तपाईँलाई बुझाउन मात्रै खोजेको कि कहिले कहिले रिसोर्सको प्रयोगमा मान्छेले सेफ्टी किन एक्सपेक्ट गर्छ भन्ने कुरा चाहिँ तपाईँको त्यहाँभित्रबाट रिपोर्ट आउँछ, तपाईँको सबै रोग पत्ता लाग्छ भन्दा भन्दै पनि ल एमआरआई गर्नु पर्यो, आजको आजै गर्नु पर्यो भने आजको आजै गरिहाल्ने भन्ने मान्छे धेरै कम हुन्छ क्या। किन भन्दाखेरि चाहिँ त्यसमा तपाईँको सेफ्टी एक्सपेक्ट गर्छ भन्छ कि तपाईँलाई एकदमै महत्त्वपूर्ण चिज हो क्या यो चाहिँ। तपाईँको सेफ्टी भनेको चाहिँ different types of different level of सेफ्टीको कुरा हुन्छ। तपाईँको इन्डिभिजुअल्ली नर्मल्ली के भन्छ भने अघि तपाईँहरूले भनेका बिहेभियर्सहरू थियो नि, बुलिङ नहुने होइन, कन्फिडेन्सियालिटी मेन्टेन गर्ने, सुनिदिने, तपाईँको ट्रस्टवर्दीको वातावरण भन्नेवाला कुराहरू चाहिँ ती पनि एक प्रकारको स्किल्सहरू के भन्छ डेभलप गर्ने बेलाका कुराहरूमा जोडिएर आउँछ क्या एउटा चाहिँ। दोस्रो कुरा चाहिँ कस्तो खालको हुन्छ भने तपाईँको स्किलमा त्यो प्रयोगै गर्नेवाला कुराहरूमा क्या, तपाईँको प्रयोग भनेको त्यो तपाईँलाई ठ्याक्कै यो चाहिँ कसरी भन्ने भन्दाखेरि चाहिँ कन्ज्युम नै गर्ने टाइपको हुन्छ नि, कन्ज्युम गरेरै स्किल भनेको कन्ज्युम पनि भन्दैन है त्यसलाई चाहिँ, प्र्याक्टिस भन्छ होइन, ट्याक्कै प्र्याक्टिस नै गरेर स्किल इन्हान्स गर्ने खालको टाइपको भन्छ क्या। त्यति बेला पनि उसले चाहिँ अलिकति डरलाग्दो अवस्था हुन्छ कि, चोटपटक लाग्छ कि, सोसियल्ली म डाउन हुन्छु कि होइन, अथवा साइकोलोजिकल्ली मलाई टर्चर दिन्छ कि, ट्रमामा जान्छु कि, बुलिड हुन्छ कि होइन, अथवा कसैले ह्यारास गर्छ कि, यसैको पछि फाइदा उठाउँछ कि, यो सबै कुराहरूबाट चाहिँ बाहिर निस्कनको लागि त्यो सेफ्टीको इन्भाइरोमेन्ट चाहिँ एक्सपेक्ट गर्छ भन्छ क्या। हो, त्यो सेफ्टीको इन्भाइरोमेन्ट एक्सपेक्ट गर्नेवाला कुरामा चाहिँ हामीले के के कुरासँग सम्बन्धित भएर कुरा गर्नु पर्दो रहेछ भने एक्जिस्टिङ रिसोर्सेसहरू, पहिल्यै भएका उसले सेयर गरेको प्रब्लम, किनभने प्रब्लम त उसले जे सेयर गरेको छ त्यही नै प्रब्लम हो, त्योभन्दा नयाँ चिज त हामीले यत्तिकै एज्युम गर्ने कुरा त हुँदैन। त्यसपछि तपाईँसँग भएको क्षमता, पोटेन्सियल, तपाईँसँग भनेको तपाईँ या तपाईँको इन्स्टिट्युसनसँग हो, यो तिनटालाई जोडेर हामीले के गर्ने भनेको छौँ भन्दा त्यो क्लाइन्टको स्किलहरू इन्हान्स गर्ने भनेको छौँ। हो, यो स्किल इन्हान्स गर्ने बेलामा चाहिँ उसलाई पर्न सक्ने एभ्री डाइमेन्सनल सेफ्टी भन्छ कि। एभ्री डाइमेन्सनल सेफ्टी भनेको चाहिँ त्यो साइकोलोजिकल हुन पनि सक्छ, त्यो फिजिकल हुन पनि सक्छ, इकोनोमिक हुन पनि सक्छ होइन। कोही मान्छेसँग पैसा थोरै हुनसक्छ, तपाईँले यस्तो गर्ने भन्नुभयो, त्यो पैसाले हुन्छ त भनेर सोध्छ कि, यति पैसाले पुग्छ त, पछि थप्नु त पर्दैन नि, यो हिडन फर्ममा अरू फी त छैन नि भनेर सोधेको भनेको चाहिँ त्यसले तपाईँसँग चाहिँ त्यो सेफ्टी महसुस गर्न खोजेको मात्रै हो क्या। तपाईँसँग त्यो कुरा चाहिँ बुझ्ने भनेको त्यो कुरा एकदम महत्त्वपूर्ण हुन्छ। त्यसैले ती एकदम क्लाइन्ट तपाईँकोमा आइसकेपछि तपाईँले त्यो प्रोसेसलाई अगाडि बढाउँदै गर्दाखेरि बढाउने बेलामा चाहिँ सबैभन्दा क्लाइन्टलाई त्यो इन्भाइरोमेन्टभित्र त्यो सेफ्टी महसुस गर्नको लागि एभ्री डाइमेन्सनल सेफ्टी हो है। त्यो सेफ्टी भनेको it's not only about the physical safety अथवा तपाईँको त्यो एक्जिस्टेन्सियल सेफ्टीको मात्रै कुरा गरेको होइन। मान्छेले डराएर अघि तपाईँहरूले भनेको जस्तै पछि मेरो बारेमा बाहिर कुरा सेयर गरिदिन्छ कि भन्ने डर उसको मनमा भयो भने पनि उसले स्किल सिक्न सक्दैन भन्छ क्या। स्किल त के को लागि चाहिने हो, फेरि तपाईँहरूले त्यो कुरा त पहिल्यै बुझ्नु भएको छ। उसले आफ्नो प्रब्लम आफैले समाधान गर्ने हो, हामीले उसलाई हेल्प मात्रै गर्ने भएको भएर हामीसँग मात्रै स्किल भएर पुग्दैन क्या। त्यो प्रब्लमसँग डिल गर्नको लागि उसलाई स्किल चाहिने भएको भएर त्यो स्किल उसले लर्न गर्नै पर्ने हुन्छ, त्यो रिसोर्सेसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ उसले सेफ्टी महसुस गर्नुपर्ने हुन्छ है भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या। कहिले कहिले तपाईँहरूकोमा चाहिँ यो के भन्छ अलि समाजमा तिरस्कृत भन्छ नि अथवा अलिकति बहिष्कृत खालको समस्याहरू लिएर पनि कहिले कहिले मान्छेहरू आउँछ क्या। जस्तै नेपालको कन्टेक्स्टमा चाहिँ, अब वर्ल्ड वाइड नै चाहिँ यस्तो छैन, तर नेपालमा एचआइभी पोजिटिभ मान्छेहरूलाई चाहिँ खासै हामीले चिन्दैनौँ पनि भनौँ न, कसलाई एचआइभी छ भन्ने कुरा यदि नत्र त किन पनि चिन्थ्यौँ होला भने त्यो यदि रेस्पेक्टेड थियो होइन, त्यसलाई चाहिँ हामीले सिम्प्याथेटिकल्ली इम्प्याथेटिकल्ली हेरिन्थ्यो भने त्यो थाहा हुन्थ्यो नि त। अहिले हामीले क्यान्सर भएको मान्छे थाहा पाउँछौँ होइन, तपाईँको ट्युबरक्लोसिस भएको थाहा पाउँछौँ, तर एचआइभी भएको मान्छे हाम्रै नजिकै छ भने पनि थाहा पाउँदैनौँ। त्यो एचआइभी केयर सेन्टरहरूमा गयौँ भने कोही चिनौँला, त्यो बेग्लै कुरा हो। भनेको केही त्यस्ता बहिष्कृत अथवा एकदम नै एक्सक्लुडेड भएका समस्याहरूको पनि तपाईँकोमा चाहिँ कहिले कहिले प्रब्लम लिएर आउन सक्छ क्या। तपाईँले त्यस्तो मान्छेहरूसँग पनि काउन्सिलिङ गर्नुपर्ने हुनसक्छ। त्यति बेला उनीहरूको लागि सबभन्दा इम्पोर्टेन्ट चिज भनेकै सेफ्टी हो क्या। अब त्यो सेफ्टीमा फिजिकल सेफ्टी मात्रैको कुरा त होइन रहेछ नि त। उसमा चाहिँ त्यति बेला उसका इन्फर्मेसनका कुरा भयो, सोसियल सेफ्टीको कुरा भयो, कल्चरल सेफ्टीनेसको कुरा भयो भनेको हेर्नुहोस् त, त्यो safety is not only about the physical सेफ्टीको वाला कुरा, इन्भाइरोमेन्ट तपाईँको त्यो एकदम राम्रो इन्फ्रास्ट्रक्चर छ, बलियो छ, भूकम्पले भत्किन्न भन्नेवाला मात्रै चाहिँ होइन है। तपाईँले त्यही भएर यो सेफ्टीको बारेमा गफ गर्दै गर्दाखेरि चाहिँ हाम्रो समाजमा एउटा individual as a human being exist गर्दै गर्दा कतिवटा डाइमेन्सनल इन्टरेक्सन उसले गर्छ, ती सबै डाइमेन्सनल इन्टरेक्सनमा सेफ्टीको महसुस गर्ने हो भन्छ क्या। सेफ्टीको महसुस गर्ने भनेको चाहिँ के को एब्सेन्स हुनुपर्छ त्यहाँनिर भने थ्रेटको एब्सेन्स हुनुपर्छ भन्छ क्या। थ्रेटको एब्सेन्स भनेको चाहिँ त्रास, थ्रेट भनेको त्रास नै होइन र हो नि है, त्रास अथवा धम्कीवाला टाइपको एक प्रकारको डर हुन्छ नि, हो त्यो डर चाहिँ अवस्था भने सेफ्टी महसुस त्यो भनेको कुनै प्रकारको डर छैन। संसारको सबैभन्दा सेफेस्ट प्लेस भनेको कहाँ हो भन्दा आमाको काख भनेको आमाको काखमा मर्न पनि डर हुँदैन भने जस्तै हो क्या। त्यही भएर त्यो डर नहुने ठाउँ बनाउने काम चाहिँ हामीले गर्नुपर्छ। तर के को डर भन्ने कुराको बारेमा चाहिँ तपाईँको एक्ज्याक्टली यो डर मात्रै भन्ने होइन कि मल्टी डाइमेन्सनल समाजमा भएका मल्टिपल डाइमेन्सन्सहरू हुन्छन्, ती डाइमेन्सन्स मध्ये कुनै पनि डाइमेन्सनमा उसले डराउनु भएन। त्यहाँभित्र बस्दै गर्दा, काउन्सिलिङमा आउँदै गर्दा, काउन्सिलिङमा कनेक्टेड हुँदै गर्दाखेरि चाहिँ कुनै पनि त्यस्तो खालको के भन्छ डर अथवा उसमा त्यो थ्रेटहरू अथवा च्यालेन्जेसहरू, नेगेटिभ च्यालेन्जेसहरू उसले महसुस गर्नु भएन। हो, यो कुराको बारेमा चाहिँ हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्दै गर्दाखेरि अथवा बिल्ड गर्दै गर्दा अथवा इन्भाइरोमेन्ट म्यानेज गर्दै गर्दाखेरि बुझ्नु पर्यो। तर त्यो तपाईँले त बनाउने भन्नु होला, ग्यारेन्टी त दिन सकिँदैन हो। ग्यारेन्टी नै त तपाईँ नडराउनुहोस् भन्दै गर्दा उसले साँच्चैको नडराउने अवस्थामा पुगेको छ कि छैन भन्नेवाला कुरामा चाहिँ यसले के भन्छ भने यो एब्स्ट्र्याक्ट चिज हो है, यो तपाईँको ठ्याक्कै यो हुँदाखेरि यो हुन्छ भन्ने फर्मुला हुँदैन। सोसियल साइन्समा अथवा ह्युमन बिहेभियरमा कहिले कहिले चाहिँ तपाईँको A plus B whole square equal to यो हुन्छ भनेको जस्तै गरेर तपाईँले यो बिहेभ गर्नुभयो भने सोसियल थ्रेट उसले महसुस गर्दैन, तपाईँले यो गर्नुभयो भने साइकोलोजिकल थ्रेट महसुस गर्दैन भन्ने फर्मुला हुँदैन क्या। त्यो फर्मुला चाहिँ एउटा मात्रै फर्मुला भनेको के हो भने सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ बोन्डिङ हो भन्छ क्या। याद गर्नु भएको छ, तपाईँले जब बोन्डिङ कसिलो बन्दै जान्छ, तपाईँको नजिक आउँदै जान्छ, तपाईँको मनका कुरा सब खोलेर भनिदिनुहुन्छ कि नडराइकन, भोलि पर्सि झगडा पर्ला कि त्यसले मलाई यही कुरा मिसयुज गर्ला कि भन्ने कुरा त्यति बेला हुँदैन क्या। यो स्पेसली निब्बा निब्बिजवाला लभ अफेयरवाला अवस्थामा चाहिँ एकदम बढी हुन्छ क्या। सुरुमा त्यो लभ सब पर्ने बित्तिकै चाहिँ आफ्ना हरेक कुरा सेयर गरे हुन्छ, थाहा उसले त्यति बेला के महसुस गर्दैन भने भोलि पर्सि हाम्रो ब्रेकअप भइहाल्छ कि भन्ने कुरा चाहिँ महसुस गरेको हुन्न कि त्यति बेला। हो, त्यसलाई भन्छ कि स्ट्रङ बोन्डिङ भने चाहिँ तपाईँको त्यो बोन्डिङ इस्टाब्लिस गर्ने भनेको चाहिँ तपाईँको अर्गनाइजेसनभित्र प्रोफेसनल बिहेभियरले नै हो। जुन कुरा चाहिँ अगाडि आएको थियो नि, तपाईँले बोल्ने भाषा, तपाईँले दिने ट्रस्टवाला कुराहरू, ती सबै कुराहरूले चाहिँ तपाईँप्रति चाहिँ उसले सेफ महसुस गर्ने कि नगर्ने भन्छ क्या। तपाईँले कस्तो खालको बोल्नुहुन्छ, कस्तो खालको व्यवहार गर्नुहुन्छ, कसरी उसलाई ग्रिट गर्नुहुन्छ, कसरी उसलाई एक्सेप्ट गर्नुहुन्छ, कसरी ट्रिट गर्नुहुन्छ, कसरी रेस्पोन्स गर्नुहुन्छ, कतिको सुन्नुहुन्छ, त्यो कुराले उसले सेफ महसुस गर्दै जाने नजाने भन्ने कुरा चाहिँ त्यसमा बिलोङ गर्छ। तपाईँसँग यसको एक्ज्याक्टली यही फर्मुला हुन्छ, यो गर्यो भने सेफ हुन्छ, यो गर्यो भने सेफ हुन्न भन्ने कुराको ठ्याक्कै फर्मुला जस्तो कुरा चाहिँ यसमा हुँदैन, किनभने एब्स्ट्र्याक्ट चिज हो। सोसियल साइन्समा यो एकदमै धेरै एब्स्ट्र्याक्ट हुन्छ, त्यो कुरालाई चाहिँ त्यसरी पनि बुझिदिनु पर्यो तपाईँहरूले, त्यसरी चाहिँ काम गर्ने भन्छ है। मल्टी डाइमेन्सनल भनेर मैले अघि भन्दै गरेको बेलामा के के हुन् त ती मल्टी डाइमेन्सनल भन्ने कुराहरूमा चाहिँ अब फिजिकल भइहाल्यो, साइकोलोजिकल भइहाल्यो, सोसियल डाइमेन्सन भइहाल्यो, इकोनोमिक भइहाल्यो, पोलिटिकल भइहाल्यो, अर्को कल्चरल। यति कुरा चाहिँ बिर्सिनु भएन है। फिजिकल, मेन्टल अथवा साइकोलोजिकल, सोसियल, इकोनोमिक, पोलिटिकल र कल्चरल, यति कुरा चाहिँ बिर्सनु भएन, छवटा चाहिँ होइन। बाँकी रहेका अरू कुराहरू अब त्यसमा एडिसनल हुँदै हुँदै अरू के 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 रिलेसनसिप भन्ने आउला, के आउला, के आउला, यी सबै कुराहरू अब बाँकी रहेका चाहिँ यिनै भित्रका सब डाइमेन्सन्सहरू हुन्। ती साना साना सब पार्ट्सहरू हुन्छ, सब युनिट्सहरू हुन्छ। यति छवटा जान्नुभयो भने चाहिँ तपाईँहरूको लागि पुग्छ। यसमा चाहिँ अलिक बढी हामीले ध्यान दिनुपर्छ भन्छ कि कहिले कहिले यी कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। यति कुरा चाहिँ सम्झिदिने भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। बुझ्नुहुन्छ है यहाँसम्म? ल, यो बाहेकका टेक्निकल कुराहरू चाहिँ हामी भोलि त्यसमा गफ गर्छौँ होइन। टेक्निकल कुरा भनेको डकुमेन्टेसन कसरी गर्ने अथवा कसरी उसलाई त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने, डकुमेन्टेसनहरूको बारेमा। एक नम्बरमा फिजिकल, दुई नम्बरमा साइकोलोजिकल या मेन्टल, तिन नम्बरमा सोसियल, चार नम्बरमा पोलिटिकल, माथि तल भयो भने नरिसाउनु है। पाँच नम्बरमा इकोनोमिक र छ नम्बरमा कल्चरल। बुझ्नुभयो बिन्दाजी? पुग्यो छवटा? धन्यवाद। यस मात्रै भनेको भए हुन्थ्यो नि त, thank you भन्नु पर्दैन थियो अहिले। अनि अब बाँकी चाहिँ यो टेक्निकलवाला कुराहरू चाहिँ, टेक्निकल भनेको यो चाहिँ अहिले हामीले जति भन्यौँ प्रोफेसनल्ली एउटा ह्युमन बिइङले होइन इन्भाइरोमेन्टभित्र ल्याउनु पर्ने कुराहरू भयो भने अब हाम्रो अरू चाहिँ टेक्निकल पार्ट्सहरूमा जस्तै तपाईँको के भन्छ रेकर्ड मेन्टेन गर्ने, डकुमेन्टेसनको कुराहरू किन इम्पोर्टेन्ट हुन्छ त्यो इन्भाइरोमेन्टभित्र भन्ने खालको कुराहरूलाई चाहिँ त्यो हाम्रो पर्सपेक्टिभबाट पनि हेर्छौँ क्या। अब यो चाहिँ क्लाइन्ट सेन्ट्रिक भयो होइन। अब हाम्रो पर्सपेक्टिभबाट भोलि हुन सक्ने सम्भावित त्रुटिहरू अथवा मिसम्यानेजमेन्टहरू, हामी हिँड्दै गरे बाटोमा कहिले कहिले बाटो बिराउने अथवा बिर्सने, केही कुराहरू चुट्ने होइन, अथवा भोलि तपाईँलाई चाहिँ कुनै इलिगल के अरे लिगल प्रब्लमहरू आउन सक्ने यस्ता खालका कन्डिसनहरूलाई चाहिँ म्यानेज गर्नको लागि कस्तो इन्भाइरोमेन्टल कुराहरू आउँछ भन्ने कुरामा चाहिँ हाम्रो टेक्निकल कुराहरू, टेक्निकलमा स्पेसली डकुमेन्टेसनका, रिपोर्टका ती कुराहरूको बारेमा चाहिँ हामी भोलि कुरा गर्छौँ। छ त्यो बारेमा चाहिँ सर र गफ गरौँ अनि अगाडि बढौँला।
Hello sir.
हजुर।
सर, यो अघि स्टार्टिङ हुँदाखेरि तपाईँले यो काउन्सिलिङको प्रिभेन्टिभ एप्रोच र क्युरेटिभ एप्रोच भन्नुभएको थियो, त्यो विषयमा अलि भनिदिनु फेरि।
प्रिभेन्टिभ अप्रोच भनेको चाहिँ प्रब्लम हुनुभन्दा अगाडि नै त्यसलाई रोकथाम विधि भन्छ क्या। रोकथाम विधि भनेको चाहिँ तपाईँको खोलामा बाढी आउँछ कि आउँदैन चाहिँ हामीलाई थाहा छैन, तर पहिले बाँध बाँधेर राख्छौँ क्या होइन। बाँध बाँधेर राख्ने भनेको चाहिँ सकेसम्म भोलि बाढी आइहाल्यो भने नबगाओस् मात्रै भन्नको लागि भनेको बाँध बाँधेपछि आउन पनि सक्छ, नआउन पनि सक्छ। बाँध बाँधेपछि खोला कहिले कहिले खोलै सुक्न पनि सक्छ, तर खोला बढ्यो भने बगाउँछ भनेर हामीले जसरी बाँध बाँध्छौँ त्यसलाई चाहिँ अप्रोच भन्छ, रोकथाम विधि भन्छ। तपाईँको ह्युमनमा कस्ता कस्ता समस्या आउन सक्छन् भन्ने हामीले चाहिँ सोसियल साइन्स पढ्ने बेलामा के पढ्छौँ भने सोसियल साइन्स भनेको हिस्ट्रीदेखि प्रेजेन्टसम्मको सोसियल गतिविधिहरूको बारेमा पढिन्छ। सँगसँगै यसले थोरै फ्युचरको पनि प्रेडिक्सन गर्न सक्छ भन्छ कि। नेपालीले त खत्रै गरिदिन्छन्, अलि धेरै पछाडिसम्मकै गरिदिन्छन् होइन, तर संसारमा थोरैसम्म चाहिँ प्रेडिक्सन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जो साराजी हाँस्नु भन्छ एकदम रमाइलो लाग्छ मलाई चाहिँ, रिएनर्जाइज जस्तो हुन्छ। श्रीजी हाँसेपछि पनि हुन्छ, बिन्दाजी हाँसे पनि हुन्छ। अनि नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि चाहिँ थोरै पछाडिको सम्म, जस्तै उदाहरणको लागि नेपालको 30-35 वर्षको पोलिटिकल सिनेरियो हेरेपछि अबको 3-4 वर्ष पछाडिसम्मको प्रेडिक्सन गर्न चाहिँ त्यति धेरै गाह्रो हुन्न भन्छ क्या। समाजमा जहाँ पनि त्यही हो भन्छ, संसारभरिको भनेको 30-40 वर्षको हेरेर हामी त अझै नेपालमा 100 वर्ष केही हुन्न भन्नेवाला हो नि त। त्यो 100 वर्ष होइन, 2 वर्ष 3 वर्षसम्मको चाहिँ प्रेडिक्सन गर्न सकिन्छ भन्छ। हो, त्यो प्रेडिक्सनको आधारमा मान्छेमा केही समस्या हुन सक्छ भनेर प्रेडिक्सन गर्न सक्छौँ भन्छ क्या। जस्तै उदाहरणको लागि उसको हामीले पहिलो फर्स्ट मा पढेको वालामा चाहिँ समाजमा भएको उसको इन्भाइरोमेन्ट, हामीले त्यहाँ समाजका चारवटा कम्पोनेन्ट पोल के अरे पिलर्स भनेर पढेको थियौँ क्या। त्यो पिलर्सहरूमा के के भनेर पढ्छौँ भने समाजमा चाहिँ समाजको एउटा स्ट्रक्चर हुन्छ, त्यहाँभित्र इन्स्टिट्युसनहरू हुन्छन्, विभिन्न संस्थाहरू हुन्छन्, ती संस्थाहरूसँग हामी डिफ्रेन्ट टाइप अफ इन्टरेक्सन गरेर रिलेसन बनाउँछौँ भन्थ्यो क्या। त्यहाँ कहीँ बिग्रियो भने बिग्रिन सक्छ भन्ने खालको हाम्रो एजम्सन चाहिँ हुन्छ भन्छ क्या। जस्तै उदाहरणको लागि नेपालमा धार्मिक सहिष्णुता घट्दै गयो भने बिस्तारै द्वन्द्व हुन सक्छ है भनेर हामीले जसरी प्रेडिक्सन गर्न सक्छौँ भने जस्तै यसरी नै हामीले चाहिँ औषधिहरू जे पाए त्यही बेच्न थाल्यौँ अथवा जहाँ पनि पाउन थाल्यो भने ड्रग एडिक्सनहरू बढ्न थाल्छ। यसरी नै परिवारहरू चाहिँ एकदम बिजी हुन थाल्ने हो भने बच्चा बच्चीहरूमा मेन्टल हेल्थको इस्युजहरू एकदम धेरै आउन सक्छ अथवा ग्याजेटहरूको एडिक्सन बढ्न सक्छ। यो एक प्रकारको एजम्सन हुन्छ। हो, त्यो एजम्सनमा बसेर इन्डिभिजुअलमा हुन पनि सक्छ, ग्रुपमा हुन पनि सक्छ या मासमा हुन पनि सक्छ। प्रिभेन्सन इन्डिभिजुअलमा एकदम कम हुन्छ, किनभने व्यक्ति कसैकोमा जाँदाखेरि समस्या लिएरै मात्रै जाने, मलाई भोलि पर्सि यस्तो हुनसक्छ लौ न प्रिभेन्सन के हो भन्दै नजाने भएको भएर, किनभने व्यक्तिको नेचर कस्तो हुन्छ भनेर हामीले अस्ति नै पढिसकेका छौँ क्या। व्यक्ति चाहिँ आफूलाई समस्या पर्दा सानो समस्या हुँदाखेरि आफै समाधान गर्छ, अलिकति थोरै बढेपछि चाहिँ त्यस्तै समस्या भएको अर्को मान्छेसँग समस्या सोधेर समाधान गर्ने प्रयास गर्छ, अलि दुःख दिने समस्या भइसकेपछि बल्ल ऊ चाहिँ प्रोफेसनल हेल्प लिन जाने भएको भएर इन्डिभिजुअलमा प्रिभेन्सन एकदम कम लागु हुन्छ भन्छ। त्यसैले ग्रुपमा अथवा अलि धेरै मान्छेहरूमा पुग्ने भएको भएर ती धेरै मान्छेहरूलाई चाहिँ यस्तो अवस्थामा समस्या आउन सक्छ है भनेर काम गर्ने अप्रोचलाई चाहिँ प्रिभेन्टिभ अप्रोच भन्छ, रोकथाम विधि भन्छ। अब क्युरेटिभ अप्रोच भनेको चाहिँ के हो भने समस्या परिसक्यो, तपाईँलाई समस्याले असर नै गर्न थालिसक्यो, अनि त्यो असर गर्न थालिसकेपछि चाहिँ तपाईँलाई त्यसको पीडा महसुस हुन्छ भन्छ क्या। त्यो पीडाले के गर्छ, तपाईँलाई हार्म गर्न थालिसक्यो कि कतै न तपाईँको व्यक्तिगत जीवन बिगार्न थाल्यो, तपाईँको व्यावसायिक जीवन बिगार्न थाल्यो र तपाईँको सामाजिक जीवन बिगार्न थाल्छ कि त्यसले। हो, त्यो बिगारिसक्यो भनेको त तपाईँलाई कहीँ न कहीँ अप्ठ्यारो परिसकेको छ नि त। हो, त्यो बेलामा तपाईँलाई त्यो अप्ठ्यारोबाट बाहिर निकाल्ने, त्यसलाई ठ्याक्कै भन्दाखेरि चाहिँ नेपालीमा उपचार विधि नै भन्छ क्या ठ्याक्कै। हो, त्यो अप्ठ्यारोबाट बाहिर निकाल्नको लागि सहयोग गर्ने विधिलाई चाहिँ उपचार विधि भन्छ क्या। ठ्याक्कै भन्नुपर्दा हामी क्लासरुममा बस्दाखेरि एउटा चाहिँ हाच्छिउँ हाच्छिउँ गरेर रुगा लागेर भयङ्कर पीडा भएको छ भने त्यसलाई चाहिँ साइनेक्स खान दिने, त्यसलाई चाहिँ क्युरेटिभ अप्रोच भन्छ। अनि छेउछेउमा भएकोलाई चाहिँ मास्क लगाउन लगाउनेलाई चाहिँ प्रिभेन्टिभ अप्रोच भन्छ भन्छ क्या। त्यो मास्क लगाउने नलगाउने भन्ने कुरा त मास्क लगायो भने उसलाई चाहिँ रुगा नलाग्न सक्छ है मात्रै भन्ने हो, लगाउने नलगाउने उसको कुरा हो, नलगाए पनि पायो, लगाए पनि पायो होइन। तर त्यो बिरामी भएर गाह्रो भएकोले त औषधि त खानु पर्यो नि त, हो, त्यसलाई चाहिँ क्युरेटिभ भनिन्छ भन्छ। बुझ्नुभयो राधेश्यामजी?
हजुर सर, बुझेँ मैले।
धन्यवाद। त्यही भएर काउन्सिलिङमा यो दुइटै अप्रोचहरू प्रयोग गरिन्छ कि तपाईँको लेभल अफ काउन्सिलिङ अथवा टाइप्स अफ काउन्सिलिङले पनि डिसाइड गर्छ तपाईँले कस्तोमा काम गर्ने भन्ने कुराहरू यसमा पनि आउँछ। त ग्रुपमा काउन्सिलिङ गर्दा त अलमोस्ट धेरै जसो चाहिँ प्रिभेन्टिभमै जान्छौँ क्या हामी चाहिँ। अब प्रब्लम नै परेर आएकोहरू जस्तै ग्रुप काउन्सिलिङमा प्रब्लम एकै ठाउँमा राख्ने भन्ने चाहिँ फेरि काउन्सिलिङको इथिक्सले नदिने भएको भएर त्यो तपाईँहरूले पढ्नु पनि भएको छ होला। जस्तै तपाईँको, मेरो अनि मानौँ अगाडि नाम भएकोहरूको भन्छ नि, लैलाजीको, कस्मिताजी, सरिताजी, मनिषाजी होइन, अनि समराजी, आयुष्मीजी, हामी सबैको एउटै समस्या छ होइन, कुनै मेन्टल हेल्थको इस्यु छ अथवा फिजिकल हेल्थको बाँकी इस्यु छ भने पनि काउन्सिलिङ गर्ने मान्छेले एकैपटक राखेर सबैजनालाई एकैचोटि काउन्सिलिङ गर्न चाहिँ इथिक्सले दिँदैन भन्छ कि। काउन्सिलिङ इथिक्सले चाहिँ त्यो एउटाको कजेसहरू अथवा एउटाको इफेक्टहरू अर्कोको अगाडि सकेसम्म सेयर नगर्ने भन्ने भएको भएर पनि क्युरेटिभ अप्रोचमा चाहिँ त्यो ग्रुपमै गएर काउन्सिलिङ गर्ने भन्ने चाहिँ अलि इथिक्सले नदिने भएको भएर गर्दैनन् खासै राम्रो मान्छेहरूले चाहिँ। त्यही भएर हामीले नर्मली जस्तै नत्र त मुटु रोगको अथवा मृगौला रोगको डक्टरहरूले त्यो बाहिर बसेका त सबै त्यही नै चेक गराउन गएका हुन् नि त, सबैलाई एकैचोटि बोलाएर उपचार गरिदिने अथवा गफ गरिदिए हुन्थ्यो नि त। त्यो गर्न किन मिल्दैन भने खासमा त्यो एउटाको अर्कोलाई, अर्कोको अर्कोलाई इन्फर्मेसनहरू त्यही नै त हो कन्फिडेन्सियालिटी भने होइन। त्यसैले तपाईँको नर्मल्ली एउटाको अर्कोलाई, अर्कोको अर्कोलाई चाहिँ सकेसम्म त्यो इन्फर्मेसन गरिदिने भनेको हुन्छ। त्यही भएर एउटै प्रब्लम भए पनि ग्रुपमा काउन्सिलिङ एकदम रियरली गरिन्छ क्या, खास त गरिँदैन इथिकल्ली होइन। अब हाम्रोमा हामी अलिकति नेपालमा चाहिँ काउन्सिलिङ एक्ज्याक्टली एकदमै मास हिस्टेरियाकोमा पनि सबैलाई एकै ठाउँमा राखेर काउन्सिलिङ त गरिँदैन अस्मिताजी होइन। त्यसलाई चाहिँ प्रिभेन्टिभ अप्रोचमा चाहिँ काम गर्न सकिन्छ। सबैलाई एकै ठाउँमा राखेर तिम्रो यो तिम्रो यो भनेर चाहिँ कुरा गरिँदैन, किनभने कज र इफेक्ट कमन नहुन सक्छ होइन। त्यो कारणले गर्दाखेरि पनि मास हिस्टेरियामा पनि खासमा त्यस्तो ग्रुप काउन्सिलिङ भनेर एकै ठाउँमा राखेर क्युरेटिभ अप्रोचमा चाहिँ फेरि त्यो अप्रोचको कुरा मात्रै आएको भएर है क्युरेटिभ अप्रोचमा चाहिँ गरिँदैन। उपचारै भन्ने कुरा चाहिँ कमन नहुन सक्छ कि उपचार मास हिस्टेरियाको कमन उपचार नहुन सक्ने भएको भएर पनि उपचार विधिमा राखेर ग्रुपमा काउन्सिलिङ गर्न अलिकति अप्ठ्यारै हुन्छ। या कुनै पनि है, त्यो मास हिस्टेरिया मात्रै होइन, कुनैमा पनि क्या, इभन तपाईँको फिजिकल हेल्थ नै भन्नु न, फिजिकल हेल्थमा त कमन उपचार हुने ठाउँमासम्म गाह्रो हुन्छ भनिसकेपछि त्यो साइकोलोजिकल प्रब्लमहरूमा त कमन उपचार नहुने भएको भएर अब उहाँको कुरा ठिकै हो। अब व्यक्तिकै नाम नलिदिएको भए चाहिँ राम्रै हो। अब व्यक्तिकै नाम लिइसकेपछि अब उहाँ मेरो स्टुडेन्ट पनि हो, अब एकै ठाउँमा काम गर्ने मान्छे पनि हो, अब बोलिहाल्न पनि कहिले कहिले अप्ठ्यारो हुन्छ है अनिताजी।
सर।
हजुर।
एउटा अरू कुरा पनि सोधिहालेँ, त्यो फ्रिलेन्स कुरा गर्नुभएको थियो नि, काउन्सिलर तपाईँको डक्टर प्रोफेसनको, त्यो विषयमा अलि कुरा गरिदिनु।
होइन, फ्रिल्यान्सको कुरा खासमा यता जोडेर हाम्रो पढाइसँग होइन, फ्रिल्यान्स भन्न हुन्न भन्न खोजेको मात्रै। इन्स्टिट्युसनल सम्बन्धले चाहिँ तपाईँको प्रोफेसनलाई चाहिँ बलियो बनाउने हो क्या। जस्तै म फ्रिल्यान्स काउन्सिलिङ गरेँ भने फ्रिल्यान्स काउन्सिलर भनेको त तपाईँले मलाई विश्वास गर्नुभयो त ठिकै छ, मैले काउन्सिलिङ गरौँला, केही मतलब भएन। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि प्रोफेसनल काम गर्नको लागि इन्स्टिट्युसनल एफिलिएसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। मलाई तपाईँले काउन्सिलर भनेर विश्वास कति बेला गर्नुहुन्छ? जब मसँग कुनै काउन्सिलिङको सर्टिफिकेट छ। त्यो सर्टिफिकेट अटोमेटिकल्ली नै प्रोफेसनल इन्स्टिट्युसनल मान्यता हो भन्छ कि। खासमा चाहिँ तपाईँको यत्तिकै फ्रिल्यान्स गीतकार चाहिँ हुनसक्छ होइन, गीत लेख्न सक्छ, फ्रिल्यान्स राइटर हुनसक्छ, फ्रिल्यान्स सिङ्गर हुनसक्छ, फ्रिल्यान्स डान्सर हुनसक्छ, तर फ्रिल्यान्स काउन्सिलर भन्ने कुरा त त्यो त तपाईँलाई विश्वास गर्नु पर्यो नि त, तपाईँको सर्भिसलाई विश्वास गर्नु पर्यो नि त। तपाईँले चिया पसल त फ्रिल्यान्स हुन्न नि त, किनभने त्यहाँ प्यान नम्बर टाँसेको हुन्छ अथवा कुनै ठाउँबाट सर्टिफाइड हुन्छ भने जस्तै गरेर प्रोफेसनमा हामीले फ्रिल्यान्स कहिले कहिले कोही मान्छेले भनेको ठ्याक्क सुनिरहन्छु कि म फ्रिल्यान्स काउन्सिलर हो भनेर भनेको सुनिरहेको हुन्छु। त्यो चाहिँ हामीले सकेसम्म त्यस्तो शब्द प्रयोग नगर्नु भन्न खोजेको मात्रै हो। इन्स्टिट्युसनल हुन्छ है, तपाईँप्रति कसैले गर्ने विश्वास चाहिँ त्यो तपाईँको व्यक्तिलाई भन्दा पनि तपाईँको संस्थागत त्यो इन्स्टिट्युसनल प्रोफेसनलाई चाहिँ विश्वास गरेको हो भन्न खोजेको।
जसरी सानो हस्पिटलमा काम गर्ने त्यही नर्स ठुलोमा गयो भने ठुलै बन्छ नि त, ठुलै देखिन्छ नि पेसेन्ट।
होइन, त्यस्तो भनेको पनि होइन, यो त्यस्तरी नबुझ्नु न।
त्यो भनेको होइन, सानो ठुलो होइन क्या, जुनमा काम गरे पनि त्यो हस्पिटलमा काम गरेपछि चाहिँ नर्स भन्न खोजेको नर्स हुन्छ, तर त्यो हस्पिटलमा काम गरेपछि मात्रै हो क्या। हस्पिटलमा काम नगरिकन म फ्रिलान्स नर्सिङ भन्दैन भन्छ। अनि त्यो फ्रिलान्स भन्नेवाला पनि खासमा त नर्स भनेपछि त पहिला के अरे त्यो नर्सिङ काउन्सिलबाट मेम्बरसिप त लिनु पर्यो नि त, नलिन्जेलसम्म त काम गर्न पाउँदैन हो। त्यो सर्टिफिकेट नै इन्स्टिट्युसनल एफिलिएसन हो भन्न खोजेको कि तपाईँहरूले 6 महिनाको तालिम लिइसकेपछि त्यो 6 महिनाको तालिमको तपाईँको जुन सर्टिफिकेट हुन्छ त्यो आफैमा संस्थागत हो भन्छ क्या। हो, त्यसले चाहिँ तपाईँको संस्थागत प्रमोसन गर्छ भन्न खोजेको।
ल, लास्ट मेरो क्वेसन एउटा सरसँग, यो तपाईँ सोसल साइन्स not formula भन्नुभएको थियो, अनि तर बोन्डिङको फर्मुला भन्नुभएको थियो सर, यो विषयमा अलिक।
बोन्डिङको फर्मुला भनेको होइन कि फेरि त्यो फर्मुला भनेर फर्मुला भनेर नभन्नु न। फर्मुला हुन्न भनेको ठ्याक्कै यो गर्नुभयो भने यो हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, बुझ्नुभयो नि। तर तपाईँको सम्बन्ध नजिक हुँदै गयो, बलियो हुँदै गयो, अझ तपाईँको क्लोजनेस बढ्दै गयो भने के हुन्छ, ट्रस्ट बढ्दै जान्छ। त्यही ट्रस्ट बढ्नु भनेको नै तपाईँको फर्मुला नै त्यति एउटा मात्रै हो भन्न खोजेको क्या। बोन्डिङ बढ्नु नै तपाईँले विश्वास गर्दै गएपछि तपाईँले इन्फर्मेसन सेयर गर्दै जानुहुन्छ, तपाईँले त्यो मान्छेले गरेको कामप्रति चाहिँ तपाईँ विश्वास गर्न सुरु गर्नुहुन्छ, अनि त्यसले भनेको कुरालाई तपाईँले अवलम्बन गर्न थाल्नुहुन्छ। गरेपछि तपाईँले त्यो के भन्छ स्किलहरू पनि सिक्नुहुन्छ, तपाईँले त्यो स्किलहरूलाई पनि सजिलै एक्सेप्ट गर्नुहुन्छ। भनेपछि त तपाईँको बोन्डिङ नै सबभन्दा इम्पोर्टेन्ट रहेछ नि त। यो तपाईँको फर्मुला भन्दा पनि एक प्रकारको व्यवहार चाहिँ हामीले गर्ने क्रियाकलाप भनेको जसरी हुन्छ स्ट्रङ बोन्डिङ नै क्रिएट गर्ने हो भन्छ क्या काउन्सिलरले आफ्नो क्लाइन्टसँग चाहिँ। अझ क्युरेटिभमा त एकदम नै महत्त्वपूर्ण नै हुन्छ। तपाईँको जबसम्म बोन्डिङ हुँदैन तबसम्म त्यो मान्छेले तपाईँलाई सेयर गर्दै गर्दैन। कुनै कुनै क्लाइन्ट 4 घन्टासम्म बोल्दैन, कहिले कहिले तपाईँको क्लाइन्ट 5 दिन भइसक्यो, 5वटा सेसन भइसक्यो, तपाईँसँग बोल्दिँदै बोल्दिँदैन, बोल्नै खोज्दैन क्या। उसको प्यारेन्ट्सले तपाईँलाई काउन्सिलर हो भनेर ल्याएको छ, प्यारेन्ट्सले तपाईँलाई लगेर उसलाई काउन्सिलिङ गरिदिनु भनेको छ, तपाईँ काउन्सिलिङ गर्ने प्रयास गर्नुभएको छ, तपाईँको क्लाइन्ट बोल्दै बोल्दैन। अब तपाईँलाई लाग्छ होइन प्यारेन्ट्ससँग राखेर काउन्सिलिङ गरौँ, तपाईँले फेरि यसो बुझ्नुहुन्छ तपाईँको कन्डिसन अनुसार यो त इन्डिभिजुअल लिनुपर्ने छ। तपाईँ भित्र बसिसक्नुभयो, कहिले कहिले 3 घन्टा 4 घन्टासम्मकै 45 मिनटको काउन्सिलिङको सेसन हुन्छ होइन, 3 घन्टा भइसक्यो बोल्दिँदैन क्या। किन बोल्दैन? बोन्डिङ महसुस गर्दैन नि त उसले, तपाईँलाई एक्सेप्ट नै गरेको छैन नि त। भनेपछि त बोन्डिङ त इम्पोर्टेन्ट एउटा फर्मुला त रहेछ, तर फर्मुला नभन्नु, फेरि फर्मुला भन्यो भने के पढाएछ यो मान्छेले भन्ला नि होइन। फर्मुला भन्ने टर्म चाहिँ युज नगर्नु, तर एउटा मात्रै हाम्रो तरिका भनेको चाहिँ कुनै पनि मान्छेले तपाईँप्रति विश्वास गर्ने अथवा तपाईँप्रति चाहिँ ट्रस्टवर्दिनेस गर्ने, तपाईँप्रति सेफ्टी महसुस गर्ने, यी सबै कुराहरूमा चाहिँ बोन्डिङ नै हो सबैभन्दा मेन भनेको चाहिँ त्यो स्ट्रङ बोन्डिङ चाहिँ हुनुपर्छ भन्छ।
सर एउटा कुरा हो, जसरी यस स्ट्रङ बोन्डिङ र एउटा इमोसनल एट्याचमेन्ट कहिलेकाहीँ त्यो हाम्रो बिच कतिको डिफ्रेन्ट छ सर?
इमोसनल अट्याचमेन्टमा तपाईँहरूले त्यो एक्सप्रेसन अफ इमोसन्स भन्ने पढ्नु भएको छ भने इमोसनल अट्याचमेन्ट बेग्लै हो, बोन्डिङ भनेको बेग्लै हो। बोन्डिङमा एक्सेप्टेन्स हुन्छ, रेस्पेक्ट हुन्छ, ट्रस्ट हुन्छ। यो हामीले डे वा त्यो पहिलो युनिट पढ्ने बेलामा पढिसकेको छ। त्यो एउटा भिसियस साइकलमा हुन्छ भन्छ कि, भनेको तपाईँले मलाई एक्सेप्ट गर्नुभयो भने तपाईँले मलाई अटोमेटिकली रेस्पेक्ट गर्नुहुन्छ, तपाईँले मलाई रेस्पेक्ट गर्ने बित्तिकै तपाईँले अटोमेटिकली मलाई ट्रस्ट गर्नुहुन्छ क्या। यो हाम्रो घरमा बाबाहरूले हामी सानो हुँदाखेरि सोध्ने एउटा क्वेसन कतिको याद छ तपाईँलाई? बाबा र मम्मी मध्ये कसको बढी माया लाग्छ भन्ने हाम्रा बाबाआमाले सोधे। अहिले हाम्रा छोराछोरीलाई हामीले त्यही सोध्छौँ नि, हाम्रो बाबा र मामाको मध्ये कसको बढी माया लाग्छ भनेर सोध्दा उसलाई कसको भन्छ के भन्छ मतलब भएन। तर रियालिटी के हो भने त्यो बा र आमालाई बराबर माया गर्ने भन्ने हुन्न क्या। तपाईँले बराबर एक्सेप्ट गर्ने भन्ने पनि हुन्न, बराबर रेस्पेक्ट गर्ने भन्ने पनि हुन्न, बराबर ट्रस्ट गर्ने भन्ने पनि हुन्न। ट्रस्ट गर्ने भएको भए तपाईँलाई घरमा चाहिएको बेलामा, पैसा चाहिएको बेलामा किन दुइटैलाई एकैचोटि भन्न सक्नु भएन त? पहिला मम्मीलाई भन्नुभयो, पहिला बाबालाई किन भन्नुभयो त भन्ने कुरा ठ्याक्कै त्यसरी जोडिने हो क्या तपाईँले बुझ्ने भनेको चाहिँ। अब तपाईँको त्यो कुरा चाहिँ इमोसनल फिलिङ्सवाला कुरा, इमोसनल अट्याचमेन्टको कुरा भनेको चाहिँ इमोसनल अट्याचमेन्ट रिलेसनसिपबाट जोडिने हो, त्यसपछि आउने हो। रिलेसनसिप भन्ने मात्रै एउटा यस्तो चिज हो संसारमा जुन चिज संसारमा कहिले पनि घट्दैन भन्छ क्या मान्छेको लाइफमा चाहिँ। मैले फेरि अलिकति आफूले पढेको वाला कुरा तपाईँहरूलाई चाहिने हो यति धेरै, तर पनि पढेको भएको भएर जहाँको सोध्नुभयो भनिदिइहालेँ, बढी गफ दिइहालेँ। यसमा चाहिँ यो कस्तो भन्छ भने कहिले पनि घट्दैन भन्छ क्या, बढी मात्रै रहने हो। आइदर पोजिटिभ रिलेसनसिपको इन्हान्समेन्ट हुने हो। कहिले कहिले मान्छेले ब्रेकअप भयो, त्यसको सम्बन्ध सकियो, सकेन क्या, एक्सको नम्बर त बढ्छ नि त हो भनेको जहिले पनि रिलेसनसिप चाहिँ इन्क्रिज मात्रै हुन्छ भन्छ क्या, होइन जेन्युनली हो है, फेरि इन्क्रिज मात्रै हुन्छ भन्छ क्या, थपिन्छ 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 मात्रै भन्छ। र त्यो यसरी थपिँदै जान्छ अरे कि आइदर तपाईँको पोजिटिभ रिलेसन इन्क्रिज हुन्छ अर तपाईँको नेगेटिभ रिलेसन इन्क्रिज हुन्छ भन्छ क्या। मैले त्यसको त्यो कलेजमा पढाउन छोडेँ, मेरो सम्बन्ध सिद्धियो भनिरहेको हुन्छ कि कोही कोही टिचरहरूले, अझ सोसियल साइन्सै पढाउनेले भनिरहेको हुन्छ नि, कसरी सकियो तिम्रो एक्स के भन्छ कलेजको अथवा इन्स्टिट्युसनको नम्बर त बढ्यो नि त भनेको रिलेसन त्यसरी हुन्छ क्या। अब तपाईँले भन्न खोजेको चाहिँ त्यो इमोसनल अट्याचमेन्ट भनेको चाहिँ पोजिटिभ अट्याचमेन्ट कि नेगेटिभ अट्याचमेन्ट भन्छ क्या। देखौँ कि देख्यो कि पिटम पिटम हुन्छ is also emotional attachment होइन, देख्यो कि कस्तो माया लाग्छ is also emotional attachment. त्यसैले तपाईँले के को वाला कुराको बारेमा गफ गर्नु भएको भन्ने कुरा चाहिँ त्यसरी आउँछ। त्यसैले त हामीले इमोसनल अट्याचमेन्टमा के भन्छ भने पर्पोजफुल इमोसनल एक्सप्रेसन हुनुपर्छ भन्छ क्या, अथवा पर्पोजफुल इमोसनल एट्याचमेन्ट हुनुपर्छ भनेको चाहिँ अघि मैले भनेको कतिको सम्झिनु भएको छ त्यो कुरा भनेको चाहिँ इमोसनको एक्जाजरेसन गर्नु पनि हुन्न। अझ स्पेसल्ली यो धेरैजना फिमेल हुनुहुन्छ, नरिसाउनु है फेरि यस्तो इक्जाम्पल दिँदा जेन्डर बायस्ड भयो भनेर नभन्नु होला, म बायस्ड केहीमा पनि होइन है। फेरि अस्ति नै एउटा आरोप आइसकेको छ, मलाई कस्तो डर लाग्छ पोलिटिकल बायस भन्ने होला जस्तो। त्यही भएर तपाईँको त्यो कोही एकजना क्लासमा क्या, यो हामी फेरि त्यो ब्याचलरतिर पढाउने भएको र फर्स्ट इयरतिर भर्खर 18-19 वर्षको नानीहरू आएको हुन्छ पढ्न, अनि कोही एकजनालाई केही भनिदियो अनि फ्याट्ट रुन्छ होइन, अनि रोइसकेपछि अरू साथीहरू पनि उसको छेउमा रोइदिन्छ क्या, त्यो रोको किन रोको थाहा छैन, रोइदिन्छ। अब रोइदिइसकेपछि त्यो अघि रुन सुरु भएको थियो नि, त्यो यस्तो डेन्जर रोइदिन्छ क्या झन्, बुझ्नुभयो नि। त्यही भएर exaggeration of emotion is very harmful, अत्याधिक हार्मफुल हुन्छ क्या। त्यसैले त्यो एक्जाजरेसन अफ इमोसन नगर भन्छ क्या हाम्रोमा चाहिँ। पर्पोजफुल इमोसनल एक्सप्रेसनमा चाहिँ तपाईँको कहिले कहिले क्लाइन्ट तपाईँको अगाडि आएर डेन्जर रोइदिन्छ क्या, यस्तो रोइदिन्छ कि तपाईँ कहिले कहिले त साँच्चीको त्यो म पछि एज अ काउन्सिलर प्र्याक्टिस गरेपछि थाहा पाउनुहुन्छ, म त साँच्चीको ढुङ्गाको मान्छे रहेछु भन्नेसम्म हुन्छ क्या। त्यस्तो रुँदाखेरि पनि म रोइनँ भन्नेवाला अवस्थामा पुग्नुहुन्छ क्या तपाईँ चाहिँ। हुन्न भन्छ कि ऊ रुँदाखेरि तपाईँ झन् त्यहाँ रोइदिनु भयो भने उसलाई झन् बढी त्यो मेरो त प्रब्लम भयङ्कर ठुलो रहेछ भन्नेवाला फिलिङ्स हुन्छ भन्छ। अब नरुने भनेको हाँस्ने होइन कि फेरि हाम्रोमा त नरुने के गर्ने त हाँस्ने त भन्छ क्या मान्छेहरू कस्तो सिम्पल तरिकाले, त्यो भनेको होइन। नेगेटिभ इमोसन पनि एक्सप्रेस नगर भन्छ कि फेरि, एक्जाजरेसन पनि नगर, नेगेटिभ होइन है, अपोजिट इमोसन पनि एक्सप्रेस नगर भन्छ क्या। जस्तै एउटा बच्चाले चाहिँ स्कुलबाट राम्रो अवार्ड जितेर आयो होइन, सिम्पल छ, अवार्ड is not त्यत्रो ठुलो कुरा, सानो कप हो। दुईटा क्लासमा चाहिँ क्विज कम्पिटिसन भएको थियो, उसले चाहिँ एउटा क्लासबाट जितेर लिएर आयो, उसको लागि त्यो एकदम ठुलो उपलब्धि भयो क्या। उसले स्कुलबाट आउँदै थियो, घरमा आएर मम्मीलाई चाहिँ मम्मी मैले अवार्ड जितेर आएँ भनेर भन्दै थियो, मम्मी चाहिँ आन्टीसँग चाहिँ फोनमा त्यो के भन्छ लेङ्गाको गफ गर्दै हुन्थ्यो, एकछिन पर्ख न यहाँ म गफ गर्दैछु भनेर त्यो एकछिनको लागि त्यो रेस्पोन्स दिनु भएन, तपाईँ अलिकति इग्नोर गर्नुभयो भने त्यसलाई के भन्छ भने अपोजिट इमोसनको एक्सप्रेसन भने हुन्छ क्या। हो त्यति बेला हेर्नुहोस् त त्यो बच्चा कति ब्रेकडाउन हुन्छ नि त होइन, ओहो मैले यत्रो गरेर आउँदा नि केही नि भनेन भने। एक्ज्याक्टली ठ्याक्क तपाईँको क्लाइन्टको पनि त्यही हो क्या। तपाईँको क्लाइन्टले तपाईँसँग चाहिँ एकदम के भन्छ दुखीवाला इमोसन एक्सप्रेस गरिरहेछ, तपाईँको उसको दुःखको कुरा सेयर गरिरहेछ, तपाईँले इग्नोर गरिराख्नु भएको छ क्या। या तपाईँले त्यति बेला आफ्नो खुसीको कुरा अथवा घरबाट फोन आयो, श्रीमतीले चाहिँ हामीलाई डिबी पर्यो भन्यो, तपाईँ क्या हाँसिदिनु भयो क्या, उसले दुःखवाला सेयर गरिरहेछ, तपाईँले त्यति बेला हाँसिराख्नु भएको छ भने त्यो जोडिँदैन क्या कहिले पनि।
त्यो आउँदै आएन क्या, बोन्डिङ नै बन्दैन क्या। त्यो कारणले गर्दाखेरि पनि यो इमोसनल अट्याचमेन्ट भन्नेवाला कुरा चाहिँ तपाईँ नेगेटिभ पोजिटिभवाला कुराको बारेमा पनि ध्यान दिनु पर्यो। अब त्यो तपाईँको एकदम बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ एक्सप्रेसनको कुरा हो। एक्सप्रेसनमा चाहिँ तपाईँले के भन्छ अपोजिट इमोसनहरू पनि एक्सप्रेस गर्नु भएन, एक्जाजरेटेड क्या बढाउनु पनि भएन। यो दुईटा चाहिँ हाम्रो नेपाली उखानमा एकदमै बढी प्रयोग गरिएको उखानलाई जोडेर भन्ने हो क्या। एक्जाजरेसनले तपाईँ अत्याइदिन्छ भन्छ हो, तपाईँलाई मत्याइ पनि दिन्छ भन्छ क्या। राम्रो इमोसन एक्सप्रेस गर्दा त्यसलाई तपाईँले बढुवा एक्जाजरेट गरिदिनु भयो भने ला रुनुहुन्न है वन्दनाजी, रुनुहुन्न। अनि तपाईँको त्यो राम्रो कुरालाई मत्याउने गरेर खतरा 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 भनेर नि मान्छे मात्तिन्छ भन्छ क्या। अनि तपाईँको एकदम नराम्रो कुरालाई अँ कस्तो डरलाग्दो यो त ओहो भन्यो भने मान्छे आत्तिन्छ भन्छ। त्यही भएर के भन्छ, दुःखमा नआत्तिनु सुखमा नमात्तिनु भन्ने हाम्रो जुन एउटा पुरानो उखान छ नि, त्यो हाम्रो लागि यो काउन्सिलिङका पार्टहरू हुन् क्या। हाम्रा पुराना यी उखानहरू, हामीलाई भन्ने भनाइहरू, हाम्रा ठुला बडाहरूले जे कुराहरू भन्नुहुन्छ नि ती कुराहरू हाम्रा काउन्सिलिङका पार्ट हुन्। यस्ता काउन्सिलर थिएनन् पहिला होइन, त्यही भएर उहाँहरूले काउन्सिलिङ गर्दा यस्ता कुराहरू भन्नुहुन्थ्यो कि। त्यही भएर तपाईँको त्यो अत्याउने काम पनि कसले गरिरहेको हुन्छ, तपाईँको सेम इमोसनले अत्याउने काम गरिरहेको हुन्छ। यदि त्यो इमोसन चाहिँ दुःखवाला छ, पीडावाला छ, गुमाएकोवाला छ भने होइन, त्यतिखेर तपाईँले अँ यो त एकदम ठुलो हो, यस्तो कुरा त कसैले नि गुमाएको थिएन, यस्तो पीडा त कसैलाई नि पर्दैन भन्नुभयो भने आत्तिन्छ। अनि मात्तिनेवाला कुरामा चाहिँ तपाईँको उसले कुनै राम्रो कुरा गर्यो, त्यो तपाईँसँग एक्सप्रेस गरिरहेको छ, तपाईँले एक्जाजरेट, योभन्दा त कहाँ खतरा अरू हुँदै हुँदैन नि त, यो त बबाल हो नि त भन्नेवाला कुरा गरिदिनु भयो भने त्यो मान्छे के हुनसक्छ, मात्तिन सक्छ भन्छ कि। हाम्रो नेताहरू जस्तै, नेताहरूलाई मत्याइदियो नि त मान्छेहरूले होइन, अनि अहिले अत्याइदियो फेरि हो। त्योवाला दुइटै कुराहरू चाहिँ खास गरेर तपाईँको इमोसनल अट्याचमेन्टसँग जोडिएर आउने कुरा हो। हामीले चाहिँ पर्पोजफुल इमोसनल एक्सप्रेसन पनि भन्छौँ क्या। हाम्रो मैले पढाउने मेन सब्जेक्टमा चाहिँ त्यो कुरा टर्म चाहिँ त्यसरी प्रयोग भएर आउँछ है। पर्पोजफुल इमोसनल एक्सप्रेसन भन्ने चाहिँ हाम्रो प्रिन्सिपल नै हो, त्यसमा चाहिँ त्यसरी जाने भन्ने कुरा आउँछ है राधेश्यामजी, त्यसलाई चाहिँ त्यसरी बुझ्नु पर्यो।
Thank you sir.
यति भन्दै मेरा 4000 शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। म सर र नाम लिन्छु, हिजोको भएकोहरू यहाँ छँदैछ, नयाँ अरू कोही हुनुहुन्छ भने मात्रै बोले भइहाले। आचलजी, आचलजी हुनुहुन्छ कि हुनुहुन्न?
यस सर। सर हजुरले हिजो भएको बाहेक भन्नुभयो नि त, अनि त्यही भएर।
ए होइन होइन, मैले भन्न खोजेको हिजो नभएको कोही हुनुहुन्छ भने नाम भन्नु भन्न मात्रै खोजेको मैले।
ए हजुर, प्रेजेन्ट सर।
आचलजी, अलिलाजी, अनामिकाजी, अनिताजी, अन्जुजी, अस्मिताजी, मैले त्यहाँ नाम पनि हेरिरहेको छु, त्यहीँ हुनुहुन्छ होला, नबोले पनि के भएन, अब सर जान्छु। आयुष्मीजी, वन्दनाजी हुनुहुन्छ है, बिन्दाजी, गौरीजी, आज हेमजी हुनुहुन्न हो? हुनुहुन्न रहेछ। कविताजी पनि हुनुहुन्न, कमलजी, त्यसपछि कस्मिताजी हुनुहुन्छ, किरणजी पनि हुनुहुन्छ, कृतिजी पनि हुनुहुन्छ, लैलाजी पनि हुनुहुन्छ। आज लुमन्तीजी चाहिँ नयाँ हुनुहुन्छ है, हिजो हुनुहुन्थेन जस्तो लाग्यो लुमन्तीजी। अनि त्यसपछि मनिषाजी हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। मनुजी, मोनिकाजी आज हुनुहुन्न, मनुजी हुनुहुन्छ, पछि को हुनुहुन्छ, पुनमजी, त्यसपछि आज प्रजिताजी हिजो हुनुहुन्थेन, आज हुनुहुँदो रहेछ प्रजिता। त्यसपछि प्रमोदजी हुनुहुन्छ, पुष्पाजी हुनुहुन्छ आज।
प्रियाजी हुनुहुन्न, राधेश्यामजी हुनुहुन्छ, राधिकाजी हुनुहुन्छ, रूपाजी पनि हुनुहुन्छ, साराजी हुनुहुन्छ, अनि आज समरा 36 समराजी हुनुहुन्छ। आज सनोजजी चाहिँ अघिको नाम भन्नुभएको थियो, रिताजी क्या?
रिता चौधरी।
हजुर, रिताजी पनि हुनुहुन्छ।
हजुर।
त्यसपछि शीतलजी पनि हुनुहुन्छ, श्रीजी पनि हुनुहुन्छ, तेजजी पनि हुनुहुन्छ।
सर, म हिजो आएको थिइनँ।
अनामिकाजी।
दुईजना हुनुहुँदो रहेछ फेरि, अनामिका दुईजना छ, त्यही भएर झुक्किनु भयो होला भनेर।
ए, अर्को अनामिकाजी हो तपाईँ चाहिँ? हिजोको अनामिकाजी हुनुहुन्न त्यसो भए।
हिजोको पनि हुनुहुन्थ्यो जस्तो लाग्यो, अघिसम्म क्लासमा क्वेसन गर्दै हुनुहुन्थ्यो नि तपाईँलाई।
ए,
आउनु भएको छ, भर्खरै छुट्नु
हो, ठिक छ, हुन्छ, धन्यवाद। अब सरिताजीको त एटेन्डेन्स गर्नु पर्दैन होला होइन सरिता मिस? ल, सबैजनालाई धेरै धेरै धन्यवाद। ह्याप्पी माघे सङ्क्रान्ति। भोलि हाम्रो क्लास हुन्छ कि हुन्न थाहा भएन। यदि म भोलि नभ्याउने भएछु भने म तपाईँहरूलाई दिउँसै खबर गर्न लगाइदिन्छु है। Good night.
Good night, sir.